नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। नेपाली फुटबलमा 23 वर्षदेखिको उपाधिविहीन यात्राको खडेरी तोडिएको छ। एन्फाभित्रको विवाद र म्याच फिक्सिङ प्रकरणपछि नेपाली फुटबलले गति लिन अब धेरै वर्ष लाग्छ र फुटबलमा गरिएको लगानी खेर गयो भन्ने आलोचना भइरहँदा युवा जोस र होसले भरिएको नेपाली फुटबल टिमले फेरि आशा जगाएको छ। यति लामो समयपछि प्राप्त उपलब्धि बचाउँदै थप सफलता हात पार्न नेपाली फुटबलमा के गर्नुपर्छ, नेपाली फुटबलका सम्भावना र चुनौती के छन्, आज हामी यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय टिमका गोलकिपिङ प्रशिक्षक उपेन्द्र मान सिंह।
नमस्ते।
यसै गरी हामीसँग हुनुहुन्छ युवा स्ट्राइकर विमल घरती मगर
नमस्ते,
र खेल विश्लेषक रमेश खनाल पनि हामीसँग हुनुहुन्छ। यहाँहरू तिनैजनालाई एकैपटक स्वागत गर्न चाहन्छु कार्यक्रममा र सबैभन्दा पहिला उपेन्द्र मानजी र विमलजीलाई बधाई पनि, भर्खरै मात्र ठुलो उपलब्धि लिएर नेपाल फर्किनु भएको छ।
धन्यवाद।
उपेन्द्र मानजीबाट कुराकानीको सुरुवात गरौँ। भनिन्छ खोला नर्मल्ली अरू विषयमा कुरा गर्दाखेरि 12 वर्षपछि फर्किन्छ, तर नेपाली फुटबलमा खोला फर्किन 23 वर्ष लाग्यो है।
अब यो चाहिँ हामी सम्पूर्ण नेपाली फुटबल फ्यान, फुटबलसँग आबद्ध सबै मानिसहरू यो दिन अस्तिको दिन शुक्रबार जुन हामीले जित्यौँ त्यो दिन निकै भावुक भएका थियौँ हामी। र हामीलाई पनि धेरै चुनौती थियो। हामीले जुन यो फुटबलमा लगभग हामी 26 वर्ष भयो मैले फुटबल निरन्तर लागिरहेको र प्रशिक्षकमा लागेको अहिलेसम्ममा। र हामीले यो जुन नतिजा नआउँदाखेरि हामी मुख्य रूपमा हामी प्रशिक्षकहरू धेरै नै चिन्तित थियौँ कि हामीले सिकाउनु नजानेको हो कि जस्तो पनि हामीले चाहिँ ऊ गऱ्यौँ हामीले। तर हामीले विभिन्न प्रशिक्षक विदेशी प्रशिक्षकहरूसँग पनि हामीले काम गऱ्यौँ र जुन यो नतिजा नआउँदाखेरि हामी एउटा एकदम डिप्रेसमा जस्तै गइसक्यो। अब के फुटबलमा लाग्ने, अब फुटबल छोडेर हामी अर्कैतिर लाग्नु पर्ला भन्ने मनस्थितिमा पनि हामी पुगिसकेका छौँ, घरि जति गर्दा पनि भएन भन्ने हिसाबमा।
जति गर्दा पनि भएन।
तर जुन यो 23 वर्षपछि एउटा चाहिँ एउटा फुटबलले एउटा नयाँ नतिजा ल्याएको छ, निश्चित रूपमा यसले सबै नेपाली फुटबल फ्यान्सहरूलाई खुसी तुलाएको छ, खेलाडीहरूलाई पनि एउटा चाहिँ ठुलो हौसला बढाएको छ भन्दाखेरि हामी काम गर्नेहरू प्रशिक्षकहरूलाई पनि यसले एउटा चाहिँ ठुलो मोटिभेट गरेको छ। अब आउने दिनमा
उपेन्द्र मानजी, मैले तपाईँलाई खोलाको प्रसङ्ग उठाएँ नि, जुन देशमा गएर तपाईँहरूले नै 1993मा उपाधि लिनुभएको थियो, त्यही मैदानमा तपाईँ गोलकिपरको रूपमा खेल्नु भएको थियो। अहिले फेरि यति लामो अन्तरालपछि त्यही देशमा जानुभयो, त्यही मैदानमा खेल्नुभयो र त्यही मैदानबाट यति ठुलो बिचको ग्यापिङमा उपाधि लिएर आउनुभयो। मैले तपाईँलाई प्रश्न गर्न खोजिरहेको छु, यो 23 वर्षसम्म नेपाली फुटबल उपाधि ल्याउनबाट कता कता भाग्या रहेछ, कता कता हराएको रहेछ?
अब यो एउटा हाम्रो लागि एउटा संजोग पनि भन्नुपर्छ यो, किनभने 23 वर्षपछि त्यही देशमा, त्यही ठाउँमा, त्यही स्टेडियममा हामीले भारतलाई इभन टाइब्रेकरमा मैले सेभ गरेर जिताएको थिएँ फाइनलमा, होइन? र 23 वर्षपछि त्यही ठाउँमा हामीले जित्दाखेरि त्यसको खुसी त अब हामीले बयान गरेर साध्य छैन। र यो बिचमा पनि जुन नतिजा नआएको कारण चाहिँ के हो भन्दाखेरि नेपाली फुटबल खेलाडीहरू नराम्रो भएर होइन। म बारम्बार मैले भन्थेँ मिडियाहरूमा, धेरै मिडियामा, नेपाली फुटबल खेलाडीहरूमा धेरै पोटेन्सियल छ, धेरै टेक्निकल एबिलिटिजहरू भएको खेलाडीहरू छन् भनेर हामीले पटक पटक हामीले भन्दै आएका थियौँ। र कता कता के के नमिले जस्तै अब राम्रो खेल्ने, सधैँ राम्रो खेल्ने तर गोल हान्न नसक्ने र गोल एकदम झुर गोल खाइदिने, त्यसमा चाहिँ हामी ठुलो चिन्ता थियो।
फिनिसिङ गर्न नसक्ने।
फिनिसिङ गर्न नसक्ने, पाएको अपर्च्युनिटीहरूलाई चाहिँ हामी एकदम सदुपयोग गर्न नसक्ने र एक दुई बल आउने त्यो बल चाहिँ खाने, बिचमा एकदम राम्रो फुटबल खेल्ने।
यसरी यसलाई समराइज गरौँ। यो विगतको कुरालाई तपाईँले भन्नुभएको छ टिम नखेलेको होइन, राम्रै खेलेको थियो, खेलाडी पनि राम्रै खेलेका थिए, तर के संयोग हो, यो के कारणवश हो गोल गर्न सकिएको थिएन।
एकदमै
यसैको परिणाम अहिले फुटबल क्षेत्रमा देखिएको छ, विभिन्न कुराहरू आएका छन्, म्याच फिक्सिङसम्मका कुराहरू आएका छन्। यो विषयलाई यहीँनिर राखौँ। विमल, अहिले लागेको थियो जित्छौँ भनेर उपाधि?
हजुर, अहिले चाहिँ एउटा जुन त्यो हाम्रो ट्रेनिङहरू थियो होइन, विगतमा ट्रेनिङहरू गरिरहेको थियो, त्यसले चाहिँ एउटा हामीलाई चाहिँ त्यो हौसला बढाइरहेको थियो कि जुन हाम्रो कोचहरूले गराउनु भयो होइन। पछि चाहिँ त्यो हाम्रो सर्ट टाइम ट्रेनिङ भयो, सर्ट टाइम ट्रेनिङमा पनि हामी चाहिँ एकदम राम्रो ट्रेनिङ चाहिँ गर्न सफल भयौँ कि। अनि हाम्रो चाहिँ एउटा मिसन जस्तो हुन्छ नि होइन, मिसन जस्तो लिएर चाहिँ हामी चाहिँ अब एउटा बङ्गबन्धु कप होइन, विगतको समयमा नै हामीले धेरै भयो एउटा टुर्नामेन्ट नजितेको, एउटा टाइटल नजितेको, त्यही अनुसार लिएर चाहिँ हामीलाई चाहिँ कोचहरूले नि त्यो मिसन चाहिँ हामीले कसरी सफल पार्नु जस्तो भन्नुभयो क्या होइन। कोचहरूले एउटा रणनीति रचे जस्तो हुन्छ नि, त्यही अनुसार चाहिँ हामीले गरेर चाहिँ एउटा आज चाहिँ मिसन चाहिँ सफल पारे जस्तो लाग्छ मलाई चाहिँ।
तर कोचले त सेमिफाइनलसम्म चाहिँ पुग्छौँ हामी, त्यहाँ चाहिँ टार्गेट गर्नुपर्छ, पछि त देखा जाएगा भन्नुभएको थियो क्यार, होइन?
हजुर, त्यही सेमिफाइनलसम्म पुग्न पनि एउटा मिसन जस्तै हो नि त होइन। सेमिफाइनल पछि पनि एउटा मिसनको लागि चाहिँ के एउटा रणनीति रच्नु भएको होला कोचले होइन। फर्स्ट हाम्रो चाहिँ एउटा सेमिफाइनलसम्म चाहिँ कोचले चाहिँ रणनीति रचे जस्तो लाग्छ मलाई चाहिँ।
सेमिफाइनलसम्म पुग्दाखेरि अनि सेमिफाइनल पनि खेलेर फाइनलसम्म जाँदाखेरि चाहिँ केले काम गर्यो? त्यो टिम स्पिरिटमा एकाएक अब फाइनल नै जित्छौँ, उपाधि नै हामीले नेपाल लिएर जान्छौँ भनेर केले आत्मविश्वास बढायो?
त्यो जुन हाम्रो एउटा फर्स्ट मलेसियासँग म्याच थियो अनि त्यतिखेर चाहिँ अलि हाम्रो एउटा प्लेयरहरूमा चाहिँ एउटा स्कोरिङको कारणले चाहिँ हामीले त्यतिखेर राम्रो खेलेर नजितेको हामीले चाहिँ होइन। जुन त्यो हामीले अब अनि श्रीलङ्कासँग खेल्यो, हामीले चाहिँ एउटा हौसला बढ्दै गयो होइन। जुन हामीले त्यो मलेसियासँग खेलेको त्योभन्दा नि एउटा श्रीलङ्कासँग चाहिँ हामीले टिम गेम खेल्यो, बेटर गेम भयो क्या मलेसिया। अनि जुन हाम्रो अनि सेमिफाइनलमा एउटा प्रवेश गऱ्यो होइन, हामी त्यो सेमिफाइनलमा प्रवेश गरेदेखि हामी एक्कासी हाम्रो नतिजा चाहिँ नसोचेको नतिजा आयो क्या होइन, नसोचेको नतिजा आयो। त्यहाँदेखि चाहिँ सेमिफाइनलमा हामीले जित्ने बित्तिकै हाम्रो चाहिँ एउटा प्लेयरहरूको एउटा मनोबल बढ्यो होइन। फाइनल चाहिँ हामीले जसरी पनि जित्छ जस्तो लाग्यो, प्लेयरहरूको चाहिँ एउटा कन्फिडेन्ट लेभल चाहिँ आयो जस्तो।
है रमेशजी, तपाईँलाई लागेको थियो यो 23 वर्षसम्म निराश निराश नेपाली फुटबलको खेल अहिले आएर यो युवा जोस युवा होसले भरिएर गएको टिमले नै उपाधि यसरी नेपालमा ल्याउन सक्छ भन्ने देख्नु भएको थियो?
हजुर।
मलाई एउटा के विश्वास थियो भने बालमुकुन्द र चाहिँ बालगोपाल र चाहिँ के भन्छ भनेदेखि उपेन्द्र मानसिंहमा चाहिँ विश्वास छ क्या। यिनीहरूले जुन योभन्दा अगाडिको म्याच पनि जित्यो, यिनीहरूले यहाँ जिताएको थियो, टिमले जिताएको थियो। भन्दाखेरि अहिले एउटा विदेशी फर्केर गयो, जुन थियो विदेशीले फुटबल सम्हालेर बसेको थियो, उसले चाहिँ के विड्रो नै गरेर गयो होइन।
हो हो
यस्तो अवस्थामा नेपाली कोचहरूको लागि चाहिँ दुवैजना कोचको लागि च्यालेन्ज थियो एउटा।
हो।
यो च्यालेन्ज चाहिँ यिनीहरूले एक्सेप्ट गरेको छन्। र बालगोपालले र उपेन्द्रले के भनेको थियो भने उपाधिसम्म अहिले कुरो भयो भने उपाधिसम्म उपविजेतासम्म मात्रै हुन्छु भनेको थियो नि होइन। भन्दाखेरि त्यो हुनु भनेको एउटा मिसन हो त्यो, त्यहाँसम्म चाहिँ हामी यो कन्फिडेन्स छौँ है भनेर चाहिँ के भन्छ भने मैले अगाडि बढेँ। अब बढेपछि के हुन्छ भनेदेखि अब त्यो त्यहाँ पुगिसकेपछि त्यसले जुन त्यो उपविजेता भन्ने शब्द छ नि त्यसले ड्राइभ गर्छ क्या, साइकोलोजिकल दृष्टिकोणबाट त्यसले ड्राइभ गर्यो उहाँहरूलाई।
ए
ड्राइभ गर्ने बित्तिकै अनि सेमिफाइनलमा प्रवेश भयो। सेमिफाइनलमा जब चाहिँ के हुन्छ भनेदेखि मालदिप्सलाई 4-4 गोलको अन्तर हुने बित्तिकै त्यो 4 गोलले चाहिँ बहराइनलाई 3 गोल दिएको हो त्यो। त्यो साइकोलोजिकल मोटिभेसन भनेको त्यस्तो हुन्छ खेलमा नि, खेलमा त्यस्तो हुन्छ। अब त्यहाँ फेरि कस्तो भने यिनीहरूले चाहिँ साइकोलोजिकल प्रेसर गेम खेलिदियो। सुरुमै विमलहरूको स्टाइल कस्तो लाग्यो मलाई भन्दाखेरि त्यहाँ खेल्दाखेरि चाहिँ सुरुको 3-4 मिनटमा गोल छिराइदिइहाल्ने, त्योभन्दा अगाडिको गोल पनि 1-3 मिनटमा 1 मिनट कति मिनट छिराएको थियो नि होइन, छिराएको थियो।
हो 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 हो।
त्यो बेलामा कस्तो हुँदो रहेछ भन्दाखेरि नि तपाईँको, म पनि फुटबल खेलाडी नै हो, पहिला फुटबल त्रिभुवन च्यालेन्ज खेलेको मान्छे होइन। अब तपाईँको कस्तो हुन्छ सुरुको 3-4 मिनटमा जब गोल खाइन्छ नि डिमोरलाइज हुन्छ टिम। अब सुरुमै 3-4 गोल 3-4 मिनटमा गोल दियो, यसले त 5-6 गोल त हान्छ हान्छ भने त्यो साइकोलोजिकल बिल्डअप हुन्छ अपोजिसनलाई नि होइन। भएपछि साइकोलोजिकल बढी प्रेसर उनीहरूलाई हुन्छ अनि हामी चाहिँ एडभान्टेजमा खेल्छौँ। एडभान्टेजमा खेल्दाखेरि मलाई त लागेको थियो अब यिनीहरूले कमसेकम 3-4 गोल त 5-6 गोल दिन्छ भनेर लागेको थियो मलाई त। अझै 2-3 गोल त सन्दीप राईले 1-2 गोल त डाइरेक्ट म्यान टु म्यानमै बिगारेको छ नि, त्यहाँ बिगारेको थियो होइन। भन्दाखेरि कमसेकम 4-5 गोल त लाग्छ भन्ने थियो, 3 गोलसम्म दियो। त्यो ठुलो एचिभमेन्ट साइकोलोजिकल प्रेसरले गर्दाखेरि उनीहरूलाई प्रेसर दियो, यिनीहरूले एडभान्टेज लियो, त्यसको रिजल्ट हो यो।
उपेन्द्र माझी, तपाईँले जसरी प्रशिक्षण गर्नुभयो यो टिमलाई, नेपाली फुटबलमा देखिएको एउटा दीर्घ रोग जस्तै भएको थियो, गोल चाहिँ बल चाहिँ पोस्टसम्म लिएर जाने तर गोल हान्ने बेलामा राम्रो फिनिसिङ गर्न नसक्ने, फर्केर आउने र आफै गोल खाने, है, यो ठुलो दुर्भाग्यको कुरा पनि थियो। तपाईँलाई कस्तो लाग्यो? तपाईँले सिकाए अनुसार यो टिममा भएका खेलाडीले पर्फर्मेन्स गरे, राम्रै गरे जस्तो लाग्यो?
यसको सर्वप्रथम सम्पूर्ण क्रेडिट त म खेलाडी भाइहरूलाई नै दिन चाहन्छु, किन भन्दाखेरि उनीहरूले जुन दिलो ज्यान दिएर उहाँहरूले खेल्नुभयो त्यसको नै परिणाम हो यो होइन।
आहा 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 आहा
हामीलाई पहिला सुरुमा हाम्रो बालगोपालजीले धेरै मेहनत गर्नुभएको छ यसमा होइन। हामी एसेस गरिदियौँ उहाँलाई। र हामीलाई एउटा चिन्ता के लागेको थियो भन्दाखेरि क्वालिफाइङ राउन्डमा जम्मा हामीले तिनवटा गेममा एक गोल मात्र हानेर एकै गोल नखाएर हामी सेमिफाइनल प्रवेश गऱ्यौँ। भन्नाले सेमिफाइनलसम्म प्रवेश गर्दाखेरि अपर्च्युनिटीहरू धेरै पाएको थियौँ हामीले। मलेसियासँग पनि पाएका थियौँ हामीले, श्रीलङ्कासँग पनि पाएका थियौँ र हामीले बङ्गलादेशसँग पनि पाएका थियौँ। तर त्यो अपर्च्युनिटीलाई हामीले ग्र्याब गर्न सकेनौँ। एउटै गोल श्रीलङ्कालाई मात्र हानेर हामी एक गोल मात्र हानेर एकै गोल नखाएर सेमिफाइनल प्रवेश गरेका थियौँ हामीले। हुनाले हामी त्यसपछि हामी एकदमै डिस्कस गऱ्यौँ हामी बालगोपालजी र म, ल फेरि त्यो पुरानै रोग लाग्ने हो कि गोल चाहिँ हान्न सकेन भन्ने हिसाबमा। अनि त्यसपछि हामीले स्ट्राइकरहरूलाई अलिकति प्रेसर पनि दियौँ, अब यस्तो तालले चाहिँ अलि हुँदैन, पुरानै रोग अब चाहिँ फेरि फिर्ता आउला छ, यसपालि हामी जसरी पनि जित्नुपर्छ भन्ने हिसाबमा हामीले ट्रेनिङ सेसनमा चाहिँ स्पेसली फोकस चाहिँ स्ट्राइकरहरूलाई, मिडफिल्डले स्ट्राइकरलाई बल कसरी फ्याल्ने भन्ने ट्रेनिङ चाहिँ बालगोपालजीले गराउनु भयो।
बल्झेला जस्तो छ।
अनि त्यो अनुसार चाहिँ त्यो स्ट्राटेजी अनुसार हामीले चाहिँ सेमिफाइनलमा मिडफिल्डले चाहिँ जुन बल फ्याल्ने, थ्रु बलहरू फ्याल्ने एकदम सही ढङ्गबाट फ्याल्यो र स्ट्राइकरले पनि विदाउट मिस्टेक उनीहरूले चाहिँ पोस्टभित्र हालिदियो। त्यही नै हाम्रो सक्सेस मान्नुपर्छ खास।
अनि तपाईँहरू जसरी खेलिरहनु भएको थियो त्यहाँ मैदानमा, जसरी उपाधि जितेर आउनुभयो, नेपालका क्रिकेट क्षेत्रका विज्ञहरूले, क्रिटिक्सहरूले के आलोचना गरे भने मिडफिल्ड त्यति चलेन, राम्रोसँग गर्न सकेन र अन्जनले पनि साफ गेम खेल्दा जति पर्फर्मेन्स देखाएका थिए त्यो चाहिँ देखिन सकेन भनेर आलोचना भयो। यो हो वास्तवमा त्यो देखियो?
होइन, यो अब खासै हार्यो भने चाहिँ धेरै आलोचना हुन्छ निश्चित रूपमा होइन।
तर जित्दाखेरि पनि आलोचना भएको छ अहिले।
तर जित्दाखेरि अब हामीले किन भन्दाखेरि होइन, यो सही हो एकदम, यो डेभलपमेन्टको लागि हो, सही हो।
यो फेरि नराम्रो आलोचना होइन है, फेरि एउटा सुनौलो भविष्यको लागि चाहिँ अझै सच्याउनु पर्छ यहाँनिर भनेर भएको छ।
अब हामीले यो अब साफ यो के अरे हामीले बङ्गबन्धु जित्यो भन्ने बित्तिकै हामी सबै चिजमा पर्फेक्ट छ भन्ने हामी भन्न मिल्दैन।
हो, मिल्दैन, मिल्दैन।
हामीले सुधार गर्नुपर्ने चिजहरू धेरै छन्, धेरै मिस्टेकहरू गरेका छन्, हामीले एनालाइसिस पनि गरेका छौँ। यो चिजहरूलाई अब आउने दिनहरूमा वान बाई वान हामीले त्यो सुधार्दै अझै हामी एउटा चाहिँ पर्फेक्ट भएका छैनौँ।
हो, मैले भनेको हो, तपाईँले महसुस गर्नुभएको हो, मिडफिल्ड राम्रोसँग चल्न नसकेकै हो, अन्जनको पर्फर्मेन्स त्यति साफमा जस्तो नभएको हो।
होइन होइन, मेरो विचारमा चाहिँ यो जुन यसलाई चाहिँ म 100% मैले होइन होइन
यो भनिरहँदाखेरि मिडफिल्डमा खेल्ने र अन्जन जो छन् उनीहरूलाई डिमोरलाइज गर्न खोजेको होइन, अझ मोटिभेट गर्न खोजेको हो।
होइन होइन तपाईँको यो विषयलाई लिएर भन्नुपर्दाखेरि फाइनलमा एउटा अन्जनको पेनिट्रेसनले जुन क्रसले नै गोल भयो, विमल हानेको गोल होइन, अन्जनले होइन नवयुगले हान्यो होइन, सुरु
सुरु बल नि अन्जनकै
सुरु बल अन्जनको पास।
बल पनि अन्जनले नै हान्यो। र मिडफिल्डमा विक्रम हेर्नुहोस् है, तपाईँको विक्रम लामाको थ्रु पासबाट नवयुगले गोल हान्यो, विशालले गोल हान्यो, अनि मिडफिल्ड विशालले पनि गोल हानेछ भनेपछि हामीले मिडफिल्ड कसरी नचलेको भन्नु मिल्छ होइन,
विशाल दाइ।
है, तपाईँको बुझाइ थियो सर।
मिल्दैन जस्तो लाग्छ मलाई।
विमल, मान्छे जति सफल हुँदै जान्छ नि, सफलताको शिखर चुम्दै जान्छ नि, एउटा भनाइ छ कि कुनै पनि चिज पाउन जति गाह्रो हुन्छ त्यो चिज पाइसकेपछि टिकाउन झनै गाह्रो हुन्छ अरे कि, है?
हजुर
बुझिसक्यो होला साङ्केतिक रूपमा।
बुझेँ।
मैले भन्न खोजेको के भने विमलमाथि पनि थोरै आलोचना आए। त्यो आलोचना कसरी आयो भने फेरि विमललाई सकाउने गरेर आएका होइनन्, विमलले अझै दिन सक्छ है नेपाललाई, अझै यहाँनिर पुगेन, 90 भयो 10% पुगेन। विमलको यसपटकको खेलमा पनि प्लेसिङ राम्रो छ, ठिक ठाउँमा ऊ कुरेर बस्छ र ठिक समयमा गोल पनि हान्न सक्छ। तर जति म्याचुरिटी परिपक्वता देखिनु पर्ने हो, बेल्जियममा गएर पनि खेलेर आइसकेको मान्छे, नेपालबाट सबैभन्दा धेरै फेसिलिटी पाएर त्यो खालको मौका पाएको मान्छे विमलले चाहिँ त्यति गर्न सकेन, अलि म्याचुरिटी भएन। नवयुगले जसरी गोलको लागि जिम्मा लिइरहेको थियो र मिडफिल्डबाट पनि त्यही खालको सपोर्ट भइरहेको थियो, ऊ झन् तनावमुक्त भएर खेल्नु पर्नेमा कता कता तनावपूर्ण जस्तो देखियो भनेर आयो। हो, त्यस्तो भयो कि?
त्यस्तो चाहिँ मलाई चाहिँ त्यस्तो चाहिँ आफूलाई चाहिँ त्यस्तो लाग्दैन होइन, आफूलाई चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन, किनकि मैले यो अहिले बङ्गबन्धु गोल्ड कपमा चाहिँ आफ्नो चाहिँ एउटा बेस्ट अहिलेसम्म जुन हाम्रो यो नेसनल गेम भइरहेको छ त्यहाँ त्यो अहिलेसम्म म जति टुर्नामेन्ट खेलेँ यो टुर्नामेन्ट चाहिँ मैले झन् एकदम मलाई आफूलाई चाहिँ मनोबल हुन्छ कि आफूलाई चाहिँ विश्वास हुन्छ कि आफूप्रति म चाहिँ यो टुर्नामेन्ट चाहिँ एकदम बेस्ट खेलेको जस्तो लाग्छ अहिलेसम्म चाहिँ टुर्नामेन्टमा चाहिँ। जुन एउटा डेमोलाइज हुन्छ एउटा होइन मान्छेमा एउटा जुन गेम पनि हजुर गेममा होइन गेम हो अब हजुर हजुर सुध्रिनु पनि पर्छ।
यो त गेम हो, गेममा आलोचना त जहिले पनि हुन्छ होइन, यसलाई त नर्मल्ली लिनुपर्छ, तर सुध्रिनु पनि पर्छ होइन।
जुन अब मान्छेहरूले भन्छ म त्यसलाई चाहिँ पोजिटिभ लिन्छु कि जतिले भन्नुहुन्छ पोजिटिभ लिन्छु।
हो, लिनुपर्छ,
हुन्छ एउटा मान्छेमा कमी हुन्छ होइन, एउटा प्लेयरमा जुन प्लेयरले पनि जुन गेम पनि एउटा 100% चाहिँ दिन सक्दैन, रेगुलर गेम चाहिँ दिन सक्दैन होइन।
हुन्छ, जसोमा पनि हुन्छ, सक्दैन सक्दैन।
कुन गेम कस्तो भइरहेको हुन्छ, कुन गेम कस्तो भइरहेको हुन्छ। यही अब जतिहरूले मलाई भन्नुभएको छ होइन, म thank you भन्न चाहन्छु, किनकि मेरो चाहिँ एउटा कमी कमजोरी थियो होइन, त्यसैलाई चाहिँ मैले चाहिँ एउटा त्यो कमी कमजोरी चाहिँ अब आउने गेममा चाहिँ मैले त्यो चाहिँ गर्न चाहन्न भन्न चाहन्छु सबैलाई चाहिँ।
अब स्ट्राइकरहरूमाथि यो नेपाली फुटबलमा धेरै समयदेखि आलोचना हुँदै आएको छ होइन, स्ट्राइकरहरूले लास्टमा फिनिसिङ गर्न नसक्दा नै सधैँ हार्नु परेको छ भन्ने चौतर्फी आलोचना, अनि दर्शकबाट पनि स्ट्राइकरको नाम लिएर विमल विमल हान भनिरहँदाखेरि चाहिँ तपाईँलाई कस्तो प्रेसर फिल भएको थियो त्यहाँनिर? स्ट्राइकरले नै गर्न नसकेर यो खालको कालो इतिहास बनिरहेछ, अहिले म आएर खेलिरहेको छु, मेरै टाउकामाथि छ जिम्मेवारी गोल हान्ने भनेर खेलिरहँदाखेरि कस्तो फिल भएको थियो?
मलाई चाहिँ त्यो आफूलाई चाहिँ इन्डिभिजुअल मैले गोल हान्नुपर्छ भनेर चाहिँ मैले चाहिँ कहिले एउटा टुर्नामेन्टमा चाहिँ मैले कहिले खेल्दैन होइन। एउटा टिममा चाहिँ जसले गोल हाने नि हामीले चाहिँ जसरी नै विन गर्नु पऱ्यो, जसरी नै जित्नु पऱ्यो भनेर चाहिँ त्यो चाहिँ मैले एकदम होइन, हाम्रो मैले मात्र होइन कि हाम्रो प्लेयरहरूले चाहिँ सबैले यही महसुस गर्छ जस्तो लाग्छ।
जित्नु पर्यो।
जुन एउटा हाम्रो नेसनल एन्थम बज्छ होइन, त्यो नेसनल एन्थम बज्ने बित्तिकै चाहिँ एउटा हुन्छ नि एउटा प्लेयरमा चाहिँ एउटा त्यो कामनी जस्तो हुन्छ कि एउटा त्यो देशको लागि खेल्छु भनेर चाहिँ त्यस्तो हुन्छ होइन।
हो हो हो
जुन ग्राउन्डभित्र छिरिसकेपछि जुन जति नाम लिन्छ जुन प्लेयरहरूको जति राम्रो भयो भने होइन, एउटा प्लेयरमाथि चाहिँ टिममा चाहिँ के हुन्छ भने एउटा प्लेयर होइन एउटा टिमले चाहिँ जसरी पनि जित्नु पऱ्यो, चाहे गोलकिपरै होस् होइन, गोलकिपरले गोल हानेर होस्, चाहे एउटा टिमले चाहिँ जित्नु पऱ्यो भन्ने भावना हुन्छ एउटा प्लेयरमाथि चाहिँ।
हो है।
हजुर
रमेशजी, तपाईँलाई कस्तो लाग्यो अहिलेको टिमको पर्फर्मेन्स चाहिँ?
टिमको पर्फर्मेन्स
हामी यो सुदूर भविष्य, बाँकी भविष्यलाई हेर्दै के के निखार्नुपर्छ भनेर यो कुराकानी गरिरहेको छौँ ल।
गरिरहेछौँ। अब टिमको भविष्यको कुरा गर्दाखेरि के हुन्छ भनेदेखि नवयुवाहरू छन् होइन, अब कोचहरू पनि छन्, सबै छन्, उहाँहरूले प्रयास गरिरहनु भएको छ।
अहिलेको टिमको पर्फर्मेन्स।
उहाँहरूले चाहिँ के हुन्छ भनेदेखि अब यो अहिलेको जुन टिम छ, तपाईँ जुन प्रकारको अहिले कुरा गर्नुभयो, गोलको कुरा गर्नुभयो, स्ट्राइकरको कुरा गर्नुभयो, त्यसमा एक दुईवटा कुरा धेरै इम्पोर्टेन्ट कुराहरू हुन्छन्। जस्तै किलिङ इन्स्टेन्ट भन्छ, किलिङ इन्स्टेन्ट क्षमता चाहिँ खेलाडीहरूमा भएन भने किलिङ इन्स्टेन्ट समय आउने बित्तिकै ठक्कको ठुङ्गिहाल्ने, त्यो किलिङ इन्स्टेन्टको लागि विमललाई राखेको हो।
हो
किलिङ इन्स्टेन्टको लागि अर्को के अरे नबी श्रेष्ठलाई राखेको हो यो
नवीन
हो
होइन। किलिङ इन्स्टेन्टको लागि रोनाल्डोलाई राखेको नि त, किलिङ इन्स्टेन्टलाई म्याराडोना राखेको नि त होइन।
हो हो
किलिङ स्ट्यान्ड गर्ने चाहिँ यिनीहरूलाई चाहिँ कस्तो हुन्छ भने खेलाडीहरूलाई चाहिँ यिनीहरू जो भने स्ट्राइकर हुन्छ, स्ट्राइकरलाई चाहिँ एकदमै वाचमा बसेको हुन्छ। यिनीहरूलाई अपोजिसन पार्टीहरू, अपोजिसन खेलाडीहरूले जसले पनि घेरेर राखिरहेको हुन्छ। यिनीहरूले चान्स पाउने भनेको थोरै चान्स पाएको हुन्छ क्या, त्यो थोरै चान्स पाउने बित्तिकै ठक्क छिराउनु किलिङ स्ट्यान्ड गर्नु सक्नु पऱ्यो।
हो।
त्यसको लागि रोनाल्डो चाहिएको हो नि हामीलाई।
र त्यसमा पर्फर्मेन्स विमलको ज्यादै सराहनीय पनि छ र विमलको चौतर्फी प्रशंसा पनि भएको छ।
त्यसको विमल देशको सराहनीय छ, किनभने उसले मैले अघि भने नि तपाईँलाई 3 मिनटको दौरानमा अथवा 1 मिनटको 5 मिनटको दौरानमा गोल लाउँछ भने उसले किलिङ स्ट्यान्ड गर्यो नि त, उसले त त्यो साइकोलोजिकल प्रेसर बिल्डअप गरिदियो नि।
हो हो।
मलाई यो सिन हेर्दाखेरि, यो सिनारियो हेर्दाखेरि he has got very bright future, भविष्य राम्रो छ। र अर्को कुरो खेलको एज ए होल खेलको दृष्टिकोणमा चाहिँ हाफ टाइमसम्म चाहिँ म त डिसएपोइन्टेड भइरहेको थिएँ, एक गोल लाए तापनि नि हाफ टाइमसम्म तपाईँको के हुन्छ भनेदेखि केही म बिङ ए साइकोलोजिस्ट तपाईँको साइकोलोजिकल दृष्टिकोणमा मैले सोध्नुपर्छ, टेक्निकल, ट्याक्टिकल, स्ट्राटेजिकल दृष्टिकोणमा उपेन्द्रजीले सोध्नुहुन्छ होइन।
ए ए
अब तपाईँको कस्तो भने म देखिरहेको छु कि के भन्छ भनेदेखि साइकोलोजी गोल सेटिङ एबिलिटी हाम्रो खेलाडीमा कम थियो। गोल सेटिङ एबिलिटी भनेको गोल हान्ने एबिलिटी होइन, गोल सेटिङ भनेको माने डिफेन्स लाइनको मिडल माने मिडल लाइनको खेलाडीहरूले भनौँ न होइन, सेन्टर मिडल लाइनको खेलाडीहरूले चाहिँ के हुन्छ भनेदेखि अब बल कसरी आउँछ, मैले कसरी कहाँ फाल्नुपर्छ भन्ने कुरो चाहिँ के भन्छ स्ट्राटेजी दिमागमा बनाउनुपर्छ, त्यसलाई गोल सेटिङ भन्छ त्यसलाई। त्यो सेटिङहरू चाहिँ के भन्छ भनेदेखि त्यो भएपछि यिनीहरूलाई दिने हो नि होइन। यिनीहरूले पनि के भन्छ भनेदेखि अब एउटा अब्सटिकल आयो आउने बित्तिकै त्यो छोडिदिएर हिँड्ने पनि भएन क्या। एउटा अब्सटिकल आयो भने चेसको चाल जस्तो हुनु पऱ्यो, चेसको चाल यो यसले यसरी सेतो गोटीले यसरी छेक्छ, छेक्यो भने म यसरी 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 जान्छु भन्ने खालको स्ट्राटेजी, एन्टिसिपेटरी स्ट्राटेजीहरू चाहिँ के भन्छ दिमागमा डेभलप गर्नु सिकाउनुपर्छ क्या। सिक्दैछ नि यिनीहरू चाहिँ होइन भने त्यो त्यस्तो किसिमको स्ट्राटेजीको चाहिँ के भन्छ साइकोलोजिकल स्ट्राटेजीहरू सिकाउन पायो भने हामीले सिकाउन आवश्यक छ टिमलाई। त्यो राम्ररी सिकाउन पायौँ, साइकोलोजिकल ट्रेनिङहरू राम्रो गराउन पायौँ, कोचसँग मिलेर गराउन पायौँ, त्यसलाई चाहिँ कम्पोज गर्नुपर्छ क्या। त्यो कम्पोज गर्न पाइयो भने के हुन्छ भने they have got very bright future मेरो दृष्टिकोणमा राखेको।
है है
किनभने यिनीहरूको भविष्य धेरै दृष्टिकोणबाट राम्रो छ भन्छु। अहिले त के भन्छ भनेदेखि जुन म्याच फिक्सिङको कारणले गर्दाखेरि हामीलाई जुन प्रकार सेटब्याक भएको थियो नि, हामी त के भन्छ भनेदेखि अहिले उपेन्द्रहरूले चाहिँ विमलहरूले गएर खेलिदिएर चाहिँ यिनीहरूको टिम लिएर गएर जुन प्रकारले खेलेर पर्फर्मेन्स देखायो नि, त्यो देखाउँदाखेरि के भन्छ भने ठुलो चाहिँ के भन्छ भने एउटा चाहिँ र्युमरलाई चाहिँ किल गरिदियो नि यसले त।
डेफिनेटली डेफिनेटली।
ठुलो र्युमर किल गर्यो फुटबलप्रति। ठुलो फुटबल भनेको तपाईँ याद गर्नुहोस्, हामीले कुनै एउटा खेलमा 10वटा गोल्ड मेडल ल्याउने होइन, कुनै एउटा खेलमा 5वटा गोल्ड मेडल ल्याउँदा त्यो 10वटा 5वटा इजिकल टु फुटबलको एउटै गोल्ड मेडल ठुलो हो नि त। तमाम राष्ट्र न अब त राष्ट्र मात्रै भन्दिनँ म, विश्वभरिका नेपालीहरू हो त्यो म्याच हेरेर बसेका हुन्छन्, जहाँ पनि हेर्न पाइन्छ होइन त, होइन पाइन्छ होइन त।
पक्कै पनि पक्कै पनि।
भन्दाखेरि त्यो सबैको मुटुको हाम्रो आस्थाको केन्द्र फुटबलबाट बसेको छ नि त हो, राष्ट्रिय एकताको केन्द्र नेपाल नेपाल भन्ने केन्द्र बसेको भएको नाताले गर्दाखेरि के भन्छ भने त्यहाँ एन्टिसिपेसन धेरै राम्रो हुन्छ, राम्रो खेलिदिएपछि राम्रो भएपछि।
अब रमेशजी तपाईँसँग कुरा गर्दाखेरि यो टिमप्रति कतिको सन्तुष्ट हुनुभयो, यसको पर्फर्मेन्स कस्तो भयो भनिरहँदाखेरि नेपालको टिम फर्मेसन छ नि 4-3-3 मा जानुभएको छ तपाईँहरू अहिले, र साउथ एसियाकै कुरा गर्नुहुन्छ भने यो साउथ एसियाको फुटबलको खेल्ने ट्रेन्ड कस्तो छ भने जता जता बल गएको छ माउरी जस्तै त्यतै त्यतै झुम्मिने, सबै एउटा गोलकिपर त्यता बस्ला, बाँकी उताका र यताका गरेर 20 जना खेलाडीहरू सबै त्यही एउटा बलमा चाहिँ झुम्मिने ट्रेन्ड छ नेपालमा। र यो विशेष गरेर साउथ एसियाकै रोग जस्तो पनि देखिएको छ। युरोपतिर र ब्राजिलहरू स्पेनिसहरू फरक तरिकाले खेल्छन् होइन, वालपास टिकिटाकाका कुराहरू पनि छन्। तपाईँले यो खेलको शैली परिवर्तन गर्न पर्ने देख्नुहुन्छ कि यही नै ठिक छ?
यसमा हेर्नुहोस्, मभन्दा पनि राम्रो जवाब त उपेन्द्रले दिनु होला, अहिले दिनु होला होइन।
म सोध्छु, उहाँलाई पनि सोध्छु, तपाईँको विश्लेषण के हो?
तर म के भन्छु भनेदेखि अबको सोचाइ फरक हुनु पऱ्यो हाम्रो। अबको सोचाइ पार्टिसिपेटरी फुटबल त कस्तो भने पार्टिसिपेटरी गेम, सबै मिलेर खेल्ने गेम हो नि त हो।
हो,
भन्दाखेरि अब यहाँ सबैको आस्थाको केन्द्र विमल मात्रै हुनु भएन, डिफेन्स लाइनले पनि गोल लाउन सक्नु पऱ्यो। अब जो पनि गोल लाउन सक्ने खालको मान्छे आउनु पऱ्यो त्यहाँ।
पक्कै पनि।
अब त्यस्तो किसिमको चाहिँ माने थाहा नै नपाओस् को हो को स्ट्राइकर।
तपाईँलाई म एकैछिन रोक्छु ल, यसको जवाफ उपेन्द्र माझीबाटै लिउँ। के यही शैली नै अझै पनि चल्ने हो या परिवर्तन गर्नुपर्छ?
अनि तपाईँलाई म एउटा के भन्न चाहन्छु भन्दाखेरि यो फुटबल छ नि, तपाईँको विभिन्न इयरमा फुटबल चेन्ज हुँदै आएको छ तपाईँको। किन भन्दाखेरि तपाईँ एटिजमा कस्ता प्लेयर राम्रो हुन्छ भन्दा जोसँग बल हुन्छ, जसले बल लामो हान्छ त्यो एकदमै राम्रो प्लेयर हुन्थ्यो एटिजमा। तपाईँको नाइन्टिजमा आएर त्यसलाई मोडिफाई भयो, त्यसपछि टेक्निकल र ट्याक्टिकल पनि त्यसमा अलिकति बल र टेक्निकल
फिजिकल गेमबाट माइन्ड गेममा परिणत भएको छ फुटबल होइन अब?
टेक्निकल र ट्याक्टिकलमा आयो तपाईँको नाइन्टिजमा होइन। अनि त्यसपछि आएर अहिले 21st सेन्चुरीमा अहिलेको फुटबल भनेको टोटली मेन्टल, जुन हाम्रो दाइले भन्नुभयो, रमेश दाइले भन्नुभएको जुन त्यो जुन प्लानिङ हुन्छ नि तपाईँ खेल्दाखेरि, यो सबै कहाँबाट गर्ने भन्दाखेरि मेन्टल। त्यो यसरी चाहिँ अहिले फुटबल धेरै चेन्ज भएर आइसकेको छ। अहिले पहिलाको एटिजमा खेल्ने फुटबल र अहिले 21st सेन्चुरीमा खेल्ने फुटबल is totally different. जस्तो अस्ति हामीले खेल्यौँ बङ्गबन्धुमा, तपाईँको one of the best game खेल्यो, बल पोजिसन हेर्नुहोस् होइन, नम्बर अफ पासेसहरू हेर्नुहोस् होइन, फिनिसिङहरू हेर्नुहोस्, क्रसिङहरू, विमलको एउटा फ्यान्टास्टिक क्रसबाट नबिकले गोल हानेको छ हेर्नुहोस् है। त्यो भने सबै चिजहरू अहिले चेन्जेस भइसकेको छ।
होइन उपेन्द्र माझी, चेन्जेस भएको छैन भने त हाम्रो कुरै होइन है।
हजुर
हामीलाई अब चिन्ता के हो भने तपाईँहरूले मुस्किलले खेलेर भाग्यले खेलेर जितेर ल्याउनु भयो भन्ने पनि कदापि होइन, राम्रै खेलेर ल्याउनु भयो, ठुलो उपलब्धि गर्नुभएको छ।
छैन, हजुर
त्यसै त देश, सिङ्गो देश खुसी भएको छैन नि।
हजुर
अब त हामीलाई चिन्ता के हो भने आसन्न साग आउँदैछ, त्यसपछि फेरि ठुला ठुला गेमहरू आउँछन्, त्यो बेलामा नेपालको अपराजित यात्रा कसरी कायम गर्ने भन्ने चिन्ताको कुरा, त्यसैका लागि विश्लेषण भइरहेछ।
एक्ज्याक्टली एक्ज्याक्टली।
अब तपाईँले भन्नुभयो नि यो माइन्ड गेम हो, अब टेक्निकलबाट ट्याक्टिकलतिर आइरहेको छ, यसका लागि नेपालले त्यो माइन्ड गेममै आत्मसात गरिसकेको अवस्था हो या अझै केही गर्न बाँकी नै छ?
अन्त सुधार्न चाहिँ धेरै अझै बाँकी छ हामी होइन।
के के सुधार्नुपर्छ?
अब सुधार्ने भन्दाखेरि जुन अब यो जुन खेलाडीहरूलाई चाहिँ यो फिजिकली फिटनेस भनौँ न, अब हामीसँग फिटनेस ट्रेनर छैन होइन। अब किनभने अहिलेको फुटबल धेरै एडभान्स भइसकेको छ। अब एउटा टिममै तपाईँको टेक्निकल ग्रुप भनेर तपाईँको 7-8 जना ग्रुप हुन्छ तपाईँको होइन, विभिन्न पार्टमा गर्ने। अब त्यो चिज हामीले इम्प्रुभ गर्नुपर्ने छ नेपालमा पनि, किन हामीसँग हेड कोच हुन्छ, एसिस्टेन्ट हुन्छ, अहिले गोलकिपर एउटा कोच राख्ने एउटा चाहिँ राम्रो भएको छ अहिले। अरे हामीसँग फिजिकल ट्रेनर छैन, साइकोलोजिस्टहरू छैन होइन। जस्तै अब रमेश दाईहरू जस्तो पहिला हामी खेल्दाखेरि उहाँले हामीलाई यति मोटिभेट गर्नुहुन्छ कि पहिला हामी खेल्दाखेरि गोल्ड मेडल ल्याउँदाखेरि उहाँहरू नै थियो हाम्रो खेलकुद परिषदको तर्फबाट। उहाँले टिममा आएर फाइनलमा हामीले 1993 गोल्ड मेडल जित्दाखेरि कुनै स्पोर्ट्स कुनै गेमले पनि गोल्ड मेडल ल्याउने सम्भावना सकिसकेको थियो। एउटै टिम फाइनलमा हामी फुटबलमा त फाइनल थियो र त्यो फुटबलले चाहिँ एउटा गोल्ड मेडल ल्याउँछ कि भनेर देशलाई ठुलो आशा थियो भनेपछि उहाँहरू जस्तो मान्छेहरू आएर हामीलाई होटेलमा यसरी हामीलाई ट्रिटमेन्ट गर्यो कि साइकोलोजिस्ट ट्रिटमेन्ट गर्यो कि एउटा देशको भावना होइन, एउटा चाहिँ नि तिमीले जसरी पनि गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ जुन उहाँले जुन गर्नुभयो यस्तै खाँचो अहिलेको टिममा पनि छ। किनभने फुटबल भनेको अहिलेको युवाहरू भनेको एउटा खालि फुटबल मात्रै खेल्ने होइन, उनीहरूलाई लाइफ स्किल पनि डेभलप गर्नुपर्छ, लाइफलाई कसरी अगाडि बढाउने भन्ने कुराहरू यो अत्याधिक सबै चिजहरू जोडिन्छ।
पक्कै पनि।
फुटबलको रिजल्ट भनेको त्यतिकै आउँदैन, यो सबै कम्पोनेन्टहरू मिलेर र राम्रो रिजल्ट आउने हो त्यो। अब यो चिजहरूमा हामीले डेभलप गर्दै लानुपर्छ होइन, आत्मसात, किनभने skill wise technically tactically they are very sound हाम्रो खेलाडीहरू।
आत्मसात गर्न बाँकी नै छ। कस्तो छ त्यसको लागि केही योजनाहरू छ, त्यस्तो तयारी छ?
अब यो चाहिँ अब हामीले प्लानिङ गर्नुपर्छ यो होइन। अब किनभने हामी टेक्निकल एन्फामा हामी एज अ टेक्निकलको रूपमा काम गरिरहेको छौँ। अब हामीले एन्फालाई यो राम्रो रिजल्ट आइसकेपछि अब हाम्रो कुरा पनि सुन्ला होइन। अब हामीले अझ यो फर्दर फुटबल डेभलपमेन्टको लागि अब के के गर्नुपर्छ भन्ने चिज चाहिँ
यसरी बुझौँ, त्यसको लागि प्लानिङ बाँकी नै छ। म विमलसँग जान्छु।
बाँकी छ होइन।
विमल, बाहिर खेलेको पनि अनुभव छ है, विदेशी खेलाडीहरूसँग पनि खेलियो, विदेशी क्लबहरूमा खेलियो, विदेशी प्रशिक्षकको प्रशिक्षण पनि लिइयो, अनि नेपालमा आएर पनि खेलिएकै छ।
हजुर हजुर हजुर।
नेपालको लागि त आशाको केन्द्र बनिएको छ। कस्तो छ नेपालको खेल र बाहिरतिरको खेलमा परिवर्तन के हुँदो रहेछ? प्रशिक्षणको शैली, खेल्ने शैलीमा फरक के छ?
त्यो त्यस्तो खेल्ने फरक चाहिँ केही हुँदैन। एउटा के भनेको एउटा बाहिर खेल्नेको के भने एउटा मैले एउटा मेन मात्र देखेको भनेको एउटा फिजिकल होइन, बाहिरको प्लेयरहरू चाहिँ एकदम फिजिकल होइन, फिजिकल्ली राम्रो सबै तिनीहरू चाहिँ एकदम सानैदेखि होइन एउटा फुटबलमा लाउँछु भनेर चाहिँ हिँडिरहेको मान्छेहरू चाहिँ फुटबलमै गरिरहेको हुन्छ कि।
हो,
यहाँ त कति प्लेयरहरू नेपाली होइन, नेपाली फुटबल प्लेयरहरू कति केही बन्छु भनेर कति फुटबल पनि बनेको छ नि त।
हो।
बाहिरतिर चाहिँ अब एउटा मिसनमा हिँडेपछि त्यो मिसन चाहिँ पुरा गर्छु भनेर चाहिँ सानैदेखि चाहिँ उसको योजना हुन्छ। जुन कोचहरू चाहिँ एउटा कोचहरू चाहिँ त्यति फरक चाहिँ मैले पाएन, किनकि होइन हाम्रो कोचहरू पनि एकदम टेक्निकल रूपमा चाहिँ एकदम हामीलाई गराइराख्नु भएको थियो।
ए
बालगोपाल सर, उपेन्द्र सर होइन सबै कोचहरू हुनुहुन्थ्यो, हामीलाई चाहिँ एकदम गराइराख्नु भएको थियो। जुन मैले त्यो बाहिर ट्रेनिङ गरेको थियो, बाहिरको ट्रेनिङ र यहाँको ट्रेनिङ चाहिँ मैले त्यति फरक पाएन, हल्का चाहिँ फरक होला, तर मैले त्यति
खेल्ने तरिकामा केही फरक छ?
खेल्ने तरिका चाहिँ अब त्यो चाहिँ अब कोचको प्लानिङ हो होइन, त्यो त हाम्रो भन्न सकिन्न। उताको कोचको प्लानिङ कस्तो हुन्छ, अब हाम्रो कोचको प्लानिङ कस्तो हुन्छ, अब जस्तो प्लानिङ गराउँछ त्यस्तै खेल हुन्छ कि। अब हाम्रो सरहरूले नि अहिले बङ्गबन्धुमा भनौँ न जुन त्यो फर्मेसनले खेलाउनु भएको त्यो प्लानिङ हुन्छ। अब अर्को कुनै कोचको कुनै रणनीति हुन्छ भनेपछि कोचहरूको डिफ्रेन्ट डिफ्रेन्ट एउटा माइन्ड हुन्छ होइन, त्यही माइन्डले चाहिँ जुन यहाँको चाहिँ अब भनौँ न बाहिरको ट्रेनिङ र यहाँको ट्रेनिङ चाहिँ मलाई त्यति फरक चाहिँ लागेन। जे होस्।
अब तपाईँलाई म सोध्छु अर्को प्रश्न चाहिँ, नेपालमा धेरै विदेशी प्रशिक्षकहरू आएर पनि प्रशिक्षण दिएर जानुभयो होइन?
हजुर।
केहीले पुरा कार्यकाल गर्नुभयो, केहीले चाहिँ हामीले भने जस्तो भएन भनेर पनि फर्कनु भयो। कस्तो अनुभव रह्यो नेपाली प्रशिक्षक र विदेशी प्रशिक्षक जो नेपालमा आएर प्रशिक्षण दिनुहुन्छ उहाँहरूमा विदेशी प्रशिक्षक नै आवश्यक हुँदो रहेछ या नेपाली प्रशिक्षकबाट नै काफी हुँदो रहेछ?
अब एउटा इक्जाम्पल चाहिँ अहिले यो बङ्गबन्धुमा देखाइसक्नुभयो हाम्रो कोचहरूले होइन, जुन एउटा विदेशी तिनीहरूले नि एउटा टेक्निकलहरू चाहिँ केही छोडेर गएको चाहिँ राम्रो राम्रो चाहिँ लिनुपर्छ होइन, तिनीहरूको सबै चाहिँ राम्रो हुन्छ भन्ने नि छैन, कुनै कुनै नराम्रो पनि हुनसक्छ होइन।
छैन।
100% चाहिँ कुनै कोचको नि 100% चाहिँ राइट हुँदैन क्या होइन। त्यो चाहिँ अब एउटा हाम्रो चाहिँ इक्जाम्पल अहिले हाम्रो कोचहरूले देखाइसक्नुभयो, जुन नेपाली कोचको नि यति क्षमता छ है भनेर चाहिँ अहिले यो रिजल्टले चाहिँ देखाइसक्यो कि एउटा के भनौँ न एउटा फुटबलमा नेपाली फुटबलमा चाहिँ अब एउटा जनताप्रति नै एउटा आइसक्यो, जुन बाहिरको कोच ल्याएर ट्रेनिङ गराउनै पर्छ भन्ने चाहिँ छैन अब नेपालमा चाहिँ। जुन हाम्रो एउटा कोचहरू हुनुहुन्छ, एउटा मेहनत होइन, हाम्रो कोचहरू बालगोपाल सर भनौँ न, हामीलाई अन्डर 19देखि लिएर हामीलाई अन्डर 14देखि लिएर अहिले 19सम्म गरेर चाहिँ कति त्यो 14देखि त हामी त्यो फेस्टिभलहरू मात्रै खेलेर हुन्थ्यौँ होइन, 16मा हामी एउटा सेकेन्ड पोजिसनमा आयौँ, जे पनि राम्रो रिजल्ट आयो होइन। त्यही अनुसार चाहिँ हामीलाई चाहिँ एकदम उपाधि दिलाउनु भएको छ बालगोपाल सर। हाम्रो उपेन्द्र सर चाहिँ पहिल्यैदेखि होइन, पहिल्यैदेखि एउटा मैले चाहिँ एकदम नाम सुनेको प्लेयर, त्यतिखेर चाहिँ मैले नाम सुनेको प्लेयर भनेपछि बसन्त थापा र उपेन्द्र मानसिंह चाहिँ मैले त्यतिखेर सुनिरहेको हुन्थेँ होइन। अनि अब म चाहिँ अब बालगोपाल सर, हाम्रो उपेन्द्र सरहरूसँग ट्रेनिङ गर्न पाउँदा चाहिँ मलाई चाहिँ एकदम आफूलाई चाहिँ एकदम गर्व फिल हुन्छ। जे होस् मैले चाहिँ त्यतिखेर नाम सुनिरहेको प्लेयरहरूलाई चाहिँ आफूले चाहिँ अब गुरु मानेर चाहिँ ट्रेनिङ गर्न चाहिँ एकदम आफूलाई चाहिँ एकदम गर्व फिल हुन्छ जस्तो लाग्छ।
अब के छ योजना तपाईँको
अब योजना चाहिँ अब हाम्रो चाहिँ अब यो साग गेम चाहिँ जुन हाम्रो साग गेम चाहिँ अब उपेन्द्र सरहरूको जुन एउटा हाम्रो गुरुहरूले चाहिँ एउटा रेकर्ड बनाइसक्नु भएको, त्यो रेकर्डलाई नि फेरि एउटा हामीले चाहिँ अर्को रेकर्ड बनाउने चाहिँ योजना छ हाम्रो चाहिँ अहिले साग गेममा चाहिँ।
सागमा गएर?
हजुर।
रमेशजी, कस्तो छ सागमा यसले रेकर्ड कायम गर्न सक्छ यही तयारीले, के देख्नुहुन्छ?
साफ फलामको चिप्रा हो यो, फलामको चिप्रा। किन भन्छु भनेदेखि अहिले त भर्खरै चाहिँ बङ्गलादेशमा जितेर आएको टिम हाम्रो एउटा नयाँ उत्साह, उमङ्ग, जोस छ क्या। अब जोस छ। अब त्यो त्यहाँ टिममा चाहिँ के भन्छ भनेदेखि तपाईँको चाहिँ इन्डिया पनि आउँछ। अब अस्ति त इन्डिया थिएन जस्तो लाग्छ मलाई, हो थिएन नि, इन्डिया पनि त आउँछ नि त अब त होइन, इन्डिया पनि आउँछ।
आउँछ आउँछ।
तर त्यसो भनेर मैले हाम्रो टिमलाई डिमोरलाइज गरेको होइन। यो 8 कन्ट्री पहिला 7 थियो, अफगानिस्तानसँग 8 कन्ट्रीमा चाहिँ सबै इक्वल हुन्। अब त सबै इक्वल। पहिला पहिला चाहिँ 6 गोल 7 गोल खान्थ्यौँ हामीले क्या पहिला पहिला होइन। अब चाहिँ सबै इक्वल, कसले कसलाई गोल लाउँछ माने कसको चाहिँ कसले राम्रो खेल्छ कसले गोल लाउँछ भन्ने कुरो इक्वल बराबर जान्छौँ हामीले क्या हो। भन्दाखेरि यस्तो अवस्थामा के भन्छ भनेदेखि धेरै नै सचेत भएर, धेरै नै सचेत भएर, धेरै नै कन्सियस भएर, धेरै नै ट्याक्टिकल स्ट्राटेजिकल सबै कुरो मिलाएर सबैको खेलको वाच गरेर आफू ग्रुपमा परेको अपोजिसन ग्रुपमा परेको गरेर गऱ्यो भने गरेको खण्डमा के भन्छ भनेदेखि राम्रो पर्फर्मेन्स दिन सकिन्छ होइन। अब के भन्छ भनेदेखि भोलिको भविष्यको लागि चाहिँ कोचहरूको हातमा छ, कोचको हातमा 50% 50% खेलाडीको हातमा छ एकदम।
यो इन्डियाको खेल पनि त्यति साह्रै स्तरीय खेल त होइन, तर हाम्रो टिम राम्रो खेल्दा खेल्दै पनि इन्डियासँग सधैँ हार्नुपर्ने स्थिति किन आइदिरहेछ? यो इन्डियाको खेल पनि त्यति साह्रै स्तरीय खेल त होइन, तर हाम्रो टिम राम्रो खेल्दा खेल्दै पनि इन्डियासँग सधैँ हार्नुपर्ने स्थिति किन आइदिरहेछ?
अब त्यो खडेरीको अन्त भइसकेको छ, अब हुन्छ। अहिले जुन प्रकारको मेसेज दिउँ नि हामीले, मेसेज बहराइन जस्तो टिमलाई 3 गोल दिउँ, मालदिप जस्तो, मालदिप सशक्त टिम हो नि त, सशक्त टिम
डेफिनेटली बहराइन पनि कमजोर टिम होइन, धेरै सशक्त टिम
बहराइन त तपाईँको चाहिँ मलाई जहाँसम्म लाग्छ वर्ल्ड कपमा गएर खेलेको टिम हो त्यो बहराइन।
हो। हो।
भने त्यस्तो टिमलाई चाहिँ हामीले जुन प्रकारको मेसेज पास गऱ्यौँ, सशक्त मेसेज विश्वको लागि दियौँ नि, त्यो टिम त्यो मेसेजले के भन्छ इन्डियामा हच्किन्छ। अब हामीसँग हच्किन्छ। हिजो एकदम इक्वलमा खेल्छौँ हामी, आसपासमा गएर एउटा गोल मात्रै हुने त हो नि होइन, 0-1 0-1 त्यस्तो त्यस्तोमा भइरहेको छ हामीसँग क्या। अब चाहिँ के हुन्छ भनेदेखि इन्डिया हामीसँग हच्किएको हुन्छ, भने त्यो हच्किएको हुन्छ भन्ने जुन प्रकारको तिनीहरूलाई साइकोलोजिकल प्रेसर बिल्डअप भएको छ नि, त्यो प्रेसरको एडभान्टेज लिएर हामीले खेल्यौँ भने हामीले जित्छौँ। हामीले
हो उपेन्द्रजी, अब त्यो स्थिति आउँछ
निश्चित रूपमा यो जुन जितले होइन
कि इन्डिया छिमेकी देश, ठुलो देश, हामीभन्दा धेरै शक्तिशाली देश भनेर खेलाडी पहिलेदेखि आत्तिन्छन्।
भने एउटा साइकोलोजिकली त्यो पनि हो, किन भन्दा अहिले हामी नेपालमा बसेर इन्डियन लिगहरू, नेसनल लिग भयो, अहिले यो आइएसएलहरू हामी हेरिरहेछौँ नि, तिनीहरूको जुन पर्फर्मेन्स हेरेर अलिकति हामी हच्किने त स्वाभाविक नै हो होइन। तर हामी इन्डियासँग पटक पटक खेल्दाखेरि पनि त्यो भिन्नता हामीले पाएका छैनौँ। उनीहरू किनभने त्यो सरी त्यो जुन लिगमा चाहिँ उनीहरू विदेशी खेलाडी ल्याएर खेलाउँछन्, तर उनीहरू लोकल प्लेयरहरूसँग खेल्दाखेरि किनभने हामीले साफमा पनि तपाईँ हेर्नुहोस्, हामीले सुरु त हामीले गोल हानेको नि इन्डियालाई होइन, तर पछि हामीले ट्याक्टिकली हामीले चाहिँ त्यो स्ट्राटेजी बनाउन नसकेर हामी चाहिँ फेल भयो। तर हामी इन्डियाभन्दा केही कमजोर छैन, सरी, हामीले मजाले जित्न सक्छौँ। र अहिले यो बङ्गबन्धुको जुन जितले पनि हाम्रो खेलाडी भाइहरूसँगलाई चाहिँ धेरै मोटिभेट गरेको छ। निश्चित रूपमा यो जुन एउटा लेभललाई खेलाडी भाइहरूले मेन्टेनेन्स गरिदियो भने चाहिँ हामीले राम्रो नतिजा ल्याउन सक्छौँ।
पक्कै पनि हामी सबै नेपालीले आशा गरेको भने सागबाट पनि फेरि उपाधि भित्रिनुपर्छ नेपालमा, विमानहरूबाट आशा गरेको कुरा यही हो। अब हामी लाग्छौँ नेपाली फुटबलमा जति अभ्यास म्याच हुनुपर्ने थियो, खेलाडीहरूले जति कन्टिन्युली अभ्यास गरिरहनु पर्ने थियो, त्यो स्थिति चाहिँ अलिक रहन पाउँदैन है। अहिले भर्खर मात्र त बङ्गबन्धुमा जानुभयो, धेरै पछि निर्णय गरेर त्यहाँसम्म गइयो, उपाधि पनि ल्याइयो। अब हाम्रो टार्गेट त साग छ, साग सिद्धिन्छ, त्यसपछि हाम्रा खेलाडीहरू यत्तिकै हात बाँधेर बस्नुपर्ने होला, बिहान बेलुका उठेर भए पनि आफूलाई फिजिकल एक्सर्साइज गराएर फिटनेसमा कायमै राख्नुपर्ने स्थिति ज्यादै दुःखदायी कुरा छ। हामी त्यसपछि के गर्ने? हाम्रा खेलाडीहरूलाई चलायमान त बनाइराख्नु पर्यो नि, यत्तिकै फ्रिज बनाएर त राख्नु भएन। उपेन्द्रजी के छ, के गर्ने हो अब?
अब हामी प्रशिक्षकहरूलाई चाहिँ ठुलो चिन्ता भन्ने नै यही विषय छ। किन भन्दाखेरि अहिले केटाहरू यति राम्रो एउटा चाहिँ नि वेल चाहिँ बनावट हामीले बनाइसकेका छौँ, यिन 3 महिना भइसक्यो हामीले काम गरेर सँगै। अब यो साफसम्म खेल्छन्, आफ्टर साफ के त no tournament for 2 years, national टिमले खेल्ने कुनै पनि टुर्नामेन्ट छैन, देशमा लिग हुने अवस्था छैन अहिले तपाईँको भन्दाखेरि।
त्यही त, छैन छैन,
अब हामी धेरै चिन्तित छौँ। अब हामीले एउटा लेभलसम्म, एउटा ए लेभलसम्म माथिसम्म ल्यायौँ। अब यो नहुने बित्तिकै हामी कहाँ के छ भन्दाखेरि आफै ट्रेनिङ गर्ने वातावरण छैन, इन्फ्रास्ट्रक्चरहरू छैन, ट्रेनिङ ग्राउन्डहरू छैन होइन।
छैन,
खेलाडीहरू अब आफ्नो ठाउँमा जान्छन्, आफ्नो गाउँमा जान्छन्, त्यो इन्भाइरोमेन्ट छैन होइन, कोचिङ स्टाफहरू हुँदैन, त्यो किसिमको त्यो लेभलको कोचिङ स्टाफहरू हुँदैन भनेपछि अब हामी के गर्ने त?
होइन। त्यो चाहिँ अब एउटा अखिल नेपाल फुटबल सङ्घले सोच्नु एकदमै आवश्यक छ, राज्यले सोच्नु एकदमै आवश्यक छ।
है।
किन भन्दाखेरि हामीले जहिले पनि हाम्रो के भन्छ एउटा लेभलमा पुग्छ अनि फेरि हामी तल जेरोबाट फेरि जेरोबाट सुरु गर्नुपर्ने हुन्छ हामीले जहिले पनि।
पक्कै पनि हेर्नुहोस् न, एउटा पिक आवरमा पुगेको हुन्छ, पिकमा पुगेको छ, त्यसपछि सेलाउँदै जानुपर्ने हो कि होइन विमल?
किनभने अरू देशले हजुर अरू देश अब अरू देशहरूले एकदम
त्यो अवस्था छ है, एकदम तातिएर खेलिरहेको हुन्छ, त्यसपछि 5 महिना 6 महिना यतिकै फ्रिज भएर बस्नु परेको छ, अरू अरू काम गरेर पो हिँड्नुपर्ने खेलाडी, अरू अरू सोच्नु पर्ने, यो स्थिति दुःखदायी कुरा हो है
एकदम अरू देशमा चाहिँ कस्तो भन्दा लेभल वाइज इन्क्रिज हुँदै जान्छ, एउटा लेभलमा पुऱ्याइदिन्छ, फेरि त्यसपछि इन्क्रिज गरेर दोस्रो लेभलमा जान्छ, यसरी उनीहरूको फुटबल डेभलपमेन्ट अगाडि बढ्दै जान्छ।
एकदम।
अब हाम्रो एउटा लेभल टप लेभलमा पुऱ्याइदिन्छौँ अनि फेरि हामी नेक्स्ट टाइम फेरि सुरु गर्दा जेरोबाट सुरु गर्दा भन्दा हामी जहिले पनि जहाँको त्यहीँ रहन्छन् र अरू देशहरू माथि गएको अवस्था हामीले देखिरहेछौँ एज हाम्रो एनालाइसिसमा चाहिँ।
जेरोबाट सुरु गर्नुपर्ने छ।
त्यो कारणले गर्दाखेरि मैले एकदमै देखेको चाहिँ अहिले नेपालमा ए डिभिजनको लिग एउटा चाहिँ व्यावसायिक लिग हुनु अति आवश्यक छ।
है।
अहिले चाहिँ यो क्लबहरूले पनि फुटबल डेभलपमेन्टमा चाहिँ
यसै गरेर उपेन्द्र माझी, जसरी खेलाडीलाई चलायमान बनाएर राखिरहनु पर्ने हुन्छ, त्यसै गरेर तपाईँहरूको स्किल डेभलप गर्नका लागि कोचिङ प्रशिक्षणका क्लासहरू पनि हुनुपर्ने होला होइन? नेपालमा त छ क्या है?
एक्ज्याक्टली फुटबल डेभलपमेन्टमा यो एउटा चाहिँ नि मेजर फ्याक्टर हो तपाईँको होइन। फुटबल डेभलपमेन्टमा एउटा ग्रासरुट फुटबल होइन अब यो भइरहेछ।
प्रशिक्षकले खालि अरूलाई सिकाउँछ, तर त्यो प्रशिक्षकलाई सिकाउने खेलो चाहिँ छैन कतैबाट, उसलाई इनपुट छैन।
यो अब हाम्रो यो फेब्रुअरीमा चाहिँ यो ए लाइसेन्स कोचिङ कोर्स, किन भन्दा एउटा विडम्बना के भन्दाखेरि नेपाल जस्तो एउटा चाहिँ फुटबलमा एउटा एकदम अगाडि बढेको देशमा ए लाइसेन्स कोचिङ कोर्स एउटा पनि छैन अहिले। हामी पनि अहिले छैनौँ। किन भन्दाखेरि अहिले फिफा एएफसीले एउटा नेसनल टिम ह्यान्डल गर्न ए लाइसेन्स कोचिङ कोर्स मिनिमम पनि त्यो चाहिँ सर्टिफिकेट चाहिन्छ भनिरहेछौँ। तर अब हामी यो कोच एजुकेसन गर्नेमा हामी जहिले पनि पछि परेका छौँ र हामीले एन्फालाई सधैँ भनिरहेछौँ हामीलाई चाहिँ पढाउनु पर्यो, लाइसेन्सिङहरू गराउनु पर्यो, कोचहरूलाई चाहिँ एजुकेट गराउनु पर्यो भनेर हामीले भनिरहेछौँ। र त्यही अनुरूप चाहिँ अब यो फेब्रुअरीमा चाहिँ ए लाइसेन्स कोचिङ कोर्स यो चाहिँ नेपालमै हुन लाग्छ, पहिलोपटक हुन लाग्छ।
पहिलोपटक होला होइन?
त्यो पनि अहिले फेब्रुअरीबाट फेरि सरेर मार्चमा भनेको छ, फेरि इन्स्ट्रक्टर पाएन भन्ने कुराहरू चाहिँ एफसीबाट थियो। किन भन्दाखेरि हामी जस्तो कोचलाई चाहिँ यो रिफ्रेसर कोर्स यो भएन भने हामीले चाहिँ काम गर्न गाह्रो हुन्छ। किनभने हामीले 70s 80s 90sको फुटबल सिकाएर हुँदैन अहिले।
अब
अहिले विश्वमा कस्तो किसिमले फुटबलको जुन एउटा चाहिँ मेथड हुन्छ, मेथोडोलोजी कहाँ गइरहेछ, कस्तो गइरहेछ, त्यो भएर हामी रिफ्रेस भएन भने हामी we are failure हुन्छ।
पक्कै पनि खेलाडी चलायमान हुनु पर्यो, प्रशिक्षक चलायमान हुनु पर्यो होइन?
एक्ज्याक्टली,
विशुद्ध 24 घन्टा यही क्षेत्रमा सोचेर बस्न सक्ने भयो भने नै उपलब्धि हासिल हुन्छ।
एकदम एक्ज्याक्टली।
विमल, पिकमा गइन्छ, शिखरमा पुगिन्छ, चुम्मिएला अथवा केही नपाइएला, त्यसपछि थाक्दै थाक्दै गएर 6 महिना 1 वर्षसम्म यत्तिकै बस्दाखेरि एउटा खेलाडीमा कस्तो असर गर्दो रहेछ? मेन्टली थकान हुन्छ कि यो खेल नै यस्तै रहेछ, अब अरूतिर लागौँ भन्ने हुन्छ?
त्यस्तो चाहिँ अब एउटा प्लेयरमा चाहिँ मैले चाहिँ त्यस्तो अनुभव चाहिँ अहिलेसम्म केही फिल गरेको पनि छैन होइन, फिल गर्नु नै नपरोस् होइन।
त्यस्तो अनुभव आफूले फिल गरेको छ कि छैन?
त्यो चाहिँ मेरो चाहिँ भनौँ न एउटा म चाहिँ अहिले चाहिँ एउटा फुटबलमा भिजिरहेको छु कि अब म जुन एउटा प्लेयर फुटबलमा भिजिरहेको छ नि त्यसले चाहिँ यो फुटबल बाहेक अरूतिर केही सोच्दा नि सोच्दैन होइन, सोच्दा नि सोच्दैन, कहिले कहिले यस्तो गर्छु उस्तो गर्छु भनेर त्यस्तो नि सोच्दैन होइन। जुन एउटा फुटबल क्यारियर छ आफ्नो क्यारियर चाहिँ त्यहीमा फोकस गर्छ होइन। वर्ष नेपालमा नभए पनि बाहिरतिर चाहिँ अब जति हुन्छ ट्रायल गरेर हुन्छ कि कति के गरेर हुन्छ होइन। यो
होइन, जस्तो उपेन्द्र मानजीले भन्नुभयो नि 2 वर्षसम्म अब इन्टरनेसनल खालको त्यो खेलकाहरू पनि हुने सम्भावना छैन, देशभित्रका लिगहरू कहिले हुन्छन् के हुन्छन् स्थिति पनि छैन, यो बिचमा खेलाडीले केही प्र्याक्टिस गर्न पनि पाएको हुँदैन, राम्रोसँग खेल्न पनि पाएको हुँदैन। त्यो बिचको ग्याप समयलाई हेर्दाखेरि एउटा खेलाडीको मनोभाव अथवा मनोवृत्ति कस्तो हुन्छ, खेलाडीले के सोचेर बस्छ भनेर मैले बुझ्न चाहिरहेको।
त्यतिखेर चाहिँ अब भनौँ न एउटा खेलाडीले पाउने अपर्च्युनिटीहरू त्यतिखेर चाहिँ एउटा पाएको छैन होइन। जुन एउटा नेपालमा भनौँ न जति फुटबल डेभलप भइरहेको छ अहिले त्यो अनुसार चाहिँ अब खेलाडीलाई चाहिँ एउटा फेसिलिटी नै पाएको छैन, त्यो एउटा मेन कुरा चाहिँ होइन।
हो।
जुन अब हामी साग गेम खेल्यौँ, साग गेमपछि हामी 2 वर्षसम्म नेसनल टुर्नामेन्टहरू केही नै छैन। जुन एउटा लिग भनौँ न, अब उपेन्द्र सरले भनिसक्नुभयो लिग एउटा लिग हुन्छ भनेर त्यो नि फिक्स अहिले टुङ्गे भएको पनि छैन है। अब जुन एउटा अब खेलाडीले पनि के सोच्नु पऱ्यो कि अब एउटा त्यतिखेर चाहिँ अब इन्डिभिजुअल एउटा फिट भएर चाहिँ बसिराख्नु पऱ्यो, एउटा इन्डिभिजुअल आफै हुन्छ नि अब कोचहरू नभए पनि।
हेर्नुहोस् त उपेन्द्र मानजी, रमेशजी, यो स्थिति भयो है,
यस्तोमा हाम्रो गइरहेको टिम
अझ म
आफैमा बलियो भएर बसिरहने हो भन्ने स्थिति, खेलेर खेल्न पाएर अटोमेटिक स्ट्रङ भएर बस्ने होइन कि म अर्को गेमको लागि 2 वर्षको लागि फिट भएर
अब यो विषयमा त्यही त
होइन, यो
यो
बस्नुपर्छ भन्ने स्थिति।
विषय त
विषयमा पनि हामी एकदम चिन्ता थियो, बालगोपालजी र म। अब हामीले भाइलाई पनि भनेका थियौँ होइन, देशको फुटबलको स्थिति अहिले अब सुधार्दैछ होइन, त्यति राम्रो भएको छैन। त्यो भएको कारणले हामीले भाइहरूलाई चाहिँ हामीले बङ्गलादेशमा हामी पुरानो क्लबहरूमा पनि हामी त्यहीँबाट खेलेका हौँ, बालगोपालजी हरि हामी। अनि हामीले हाम्रो खेलाडीहरूलाई राम्रो बनाउनको निमित्त हामीले त्यहाँ विभिन्न क्लबहरूमा पनि कुरा गऱ्यौँ व्यावसायिक फुटबल खेलाउनुको निमित्त। हामीले कहाँ गएर अब नेपालको गेम हेर, हाम्रो नेपाली खेलाडीहरूलाई तिमीहरूले चाहिँ तिम्रो क्लबबाट ल्याऊ, किनभने त्यहाँ एउटा क्लबले मिनिमम पनि तपाईँको 50 नेसनल लेभलको प्लेयरहरूलाई 50 लाख टाका मिनिममदेखि 75 लाख 1 करोडसम्म दिने रहेछ त्यहाँको प्रोफेसनल लिग हेर्नुहोस् है बङ्गलादेशमा।
है।
अनि त्यो भएको कारणले गर्दाखेरि हामी पनि के चाहन्छौँ भन्दाखेरि
तपाईँहरू जो प्रशिक्षक हुनुहुन्छ, तपाईँहरूले खेलाडीको चिन्ता लागेर कुनै न कुनै क्लबमा इङ्गेज गरौँ है भनेर लागिरहनु भएको छ, आर्थिक रूपमा पनि पक्कै पनि।
क्लबमा आर्थिक रूपमा पनि राम्रो हुन्छ, लेभलमा पनि माथि जान्छ।
तर यो तपाईँहरूको प्रशंसनीय काम छ, सराहनीय काम छ। तर जुन यही काम एन्फाले गर्नुपर्ने हो, एन्फाको तर्फबाट भएको छ कि छैन? तपाईँहरूले कहिलेसम्म गर्ने?
अनि यो त अब एउटा चाहिँ हामीले अपर्च्युनिटी खोजिदिने मात्र हो खेलाडीहरूलाई होइन। अब यो काम चाहिँ अब मेन मैले भने नि एन्फाले त सबैभन्दा पहिला चाहिँ एउटा चाहिँ नि व्यावसायिक लिग चाहिँ गराउनु एकदम आवश्यक छ।
एन्फाको सक्रियता के छ? एन्फाले के भन्छ यो विषयमा?
र एन्फाले पनि खेलाडीहरूलाई जस्तै विमललाई बेल्जियम पठाउनुको निमित्त पनि एन्फाले पनि इनिसिएटिभ त लिएकै हो, किनभने युथ प्लेयरहरूलाई होइन त्यो अब भिजन चाहिँ नि बनाइरहेको छ। किन भन्दाखेरि अहिलेको यो फुटबलको सक्सेस भनेको नि हाम्रो युथ डेभलपमेन्टको सक्सेस हो। किनभने युवाहरू जुन बालगोपालजीले अहिले हामी युथमा लगाइरहेछौँ, अहिले हामी अन्डर 14, अन्डर 12, अन्डर 16मा लगाइरहेछौँ, त्यहाँबाट खेलाडी आएर अहिले 19सम्म पुग्दाखेरि एउटा राष्ट्रलाई एउटा राम्रो खेलाडी विमल जस्तो खेलाडीहरू त हामी बनाउन सक्छौँ, सफल भयो भने युथ त्यो क्रेडिट कसलाई जान्छ भन्दा युथ डेभलपमेन्टलाई जान्छ। भन्नाले अब यो हामीले नेपाली फुटबललाई निरन्तरता अगाडि बढाइराख्ने भन्ने हो भने हामीले ग्रासरुट, नेपालको ग्रासरुट फुटबल राम्रो बनाउनु पर्यो। हामीसँग तपाईँको
तपाईँको तर्फबाट प्रयास भइरहेका कुरालाई मैले यही थाती राख्दै ग्रास रुटबाट एउटा नेसनल प्लेयर जन्माउनुपर्छ है। नेसनल टिममा खेल्ने फुटबल खेलाडी स्कुलबाट खेल्दै आएको हुनुपर्छ।
एक्ज्याक्ट
स्कुलदेखि हुर्किँदै गरेका बच्चालाई राज्यले टार्गेट गरेर त्यो बच्चालाई भोलि आएर मैले नेसनल प्लेयर बनाउँछु है भनेर त्यहाँदेखि नै खेलाउँदै ल्याउने हो है। यो त नेपालमा अब कहिलेसम्म हुने हो, यो ज्यादै दुःख लाग्दो कुरा। इन्डियामै हेर्नुहोस् न, आइएसएल दुईवटा संस्करण पुरा गरिसक्यो, कत्रो धमाका मचाइरहेछ उसले है। स्कुल स्कुलबाट स्कुल स्कुल लेभलको कम्पिटिसन गराउन थाल्यो राष्ट्रिय स्तरमै। त्यसको विशुद्ध प्लानिङ के हो भने नेसनल टिम खडा गर्ने हो। रमेशजीले मलाई बताइदिनुहोस्, यो खालको स्थिति जो खेलाडीहरू र प्रशिक्षक स्वयं तपाईँहरू पनि ग्यापिङको अवस्थामा बस्नुहुन्छ लामो समयको, त्यस ग्यापिङपछि रिटर्न ब्याक हुँदाखेरि साइकोलोजिकल असर कस्तो गर्छ?
नेगेटिभ हुन्छ एकदम। जस्तै भनौँ विमलले चाहिँ होइन
विमलले भने नि भर्खरै हामी चाहिँ फिट रहन ट्राई गरिरहन्छौँ, यस्तो फिटनेस
होइन त्यो तपाईँको के हुन्छ भनेदेखि नि दुईवटा कुरो हुन्छ। एउटा संस्थागत प्रयास हुन्छ, किनभने उहाँहरू विमल त एउटा प्रतिनिधि पात्र मात्रै हो नि होइन, समग्र खेलको स्थितिमा फुटबललाई सोचौँ न होइन, भने यसरी त्यो राष्ट्रिय टिमलाई चाहिँ आइडियल राख्दाखेरि सबै खेलाडीमा चाहिँ के हुन्छ भने पलायन हुन्छन्, खेलाडीहरू भाग्छन्, जान्छन्, कता कता जान्छन्, कता कता जान्छन्, अनि अनि खानु पनि पऱ्यो, गर्नु पनि पऱ्यो, बाँच्नु पनि पऱ्यो होइन।
हो। अनि चल्नु परेन, जिन्दगी चलाउनु परेन, बाँच्नु परेन, अनि निष्क्रिय लाइफ त कसैले बिताउन चाहँदैन।
त्यसले गर्दा के हुन्छ भनेदेखि यो फल्टी सिस्टम अफ तपाईँको प्लानिङ हो, यो फल्टी सिस्टम अफ प्लानिङ। यो चाहिँ एन्फाले चाहिँ के भन्छ भनेदेखि चाहिँ राष्ट्रिय टिम not अहिले भूपेन्द्रले भने जस्तै व्यावसायिक क्लबहरू जुन छ नि वर्षभरिमा खेल्नुपर्ने विभिन्न किसिमको टुर्नामेन्टहरूमा होइन, राम्रा राम्रा टुर्नामेन्ट, ठुल्ठुला टुर्नामेन्टहरूमा होइन, ठुल्ठुला च्याम्पियनसिपहरूमा माने हामीले पनि आयोजना गर्न सक्छौँ व्यावसायिकहरू, र हामी इन्भिटेसन पनि हामीले अन्तर्राष्ट्रिय टुर्नामेन्ट पनि हामी आयोजना गर्न सक्छौँ र हामी आफैले पनि के सिर्जना गर्न सक्छौँ नि त होइन।
बोलाउन सक्छौँ पक्कै पनि। हो।
यस्ता किसिमका टुर्नामेन्टहरूमा चाहिँ एन्फाले प्लानिङ गरेर बनाउनु पऱ्यो, गर्नु पऱ्यो, उनीहरूलाई एक्टिभ गराउनु पऱ्यो, यो गराएपछि के हुन्छ भनेदेखि अनि तपाईँले भने जस्तै इन्डियाको जुन प्रकारको फुटबलको डेभलप राष्ट्रिय टिमको लागि चाहिँ जुन विदेशी खेलाडीहरू ल्याएर जुन प्रकारको चाहिँ एउटा चाहिँ एक्सर्साइजहरू भयङ्कर भइरहेछ नि, त्यसको त अहिलेको रिजल्ट होइन, 5 वर्षपछिको रिजल्ट हो नि त्यो त। 5 वर्ष 7 वर्षपछिको रिजल्टमा त छुरा हुन्छ नि उनीहरू त, फेरि छुरा भएर निक्लिन्छ नि त होइन, कन्फिडेन्स लेभल एकदम हाई भएर जान्छ उनीहरूको चाहिँ।
निस्किन्छ निस्किन्छ। राम्रो ए लेभलका खेलाडीहरूलाई ल्याएर राखेर उनीसँग भिडाइरहेछ।
अनि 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 भइरहेछ भन्दाखेरि अब त्यस्तो किसिमको चाहिँ के भन्छ भनेदेखि माने टुर्नामेन्टहरू चाहिँ इन्टरनेसनल टुर्नामेन्टहरू चाहिँ गर्नको लागि पनि एन्फाले अलि वाइड एङ्गलबाट सोच्नु पऱ्यो। अर्को कुरो म तपाईँलाई के भन्छु भनेदेखि जस्तै अब अहिले हाम्रो कोचहरूले चाहिँ यत्रो सफलता प्राप्त गरेर खेलाडीले सफलता प्राप्त गरेर आएको चाहिँ कोच खेलाडीलाई चाहिँ के हुन्छ भनेदेखि माझ्ने भनेको कोच नै हो। कोचहरूलाई इमिडिएट अहिले उपेन्द्रले भने जस्तै इमिडिएट चाहिँ के हुन्छ भनेदेखि एउटा राम्रो कन्ट्रीमा रिफ्रेसर कोर्स गरेर पठाइहाल्नुपर्छ। एक महिनाको होस्, 7 दिनको होस्, केही फरक पर्दैन होइन, फ्रिक्वेन्टली पठाइदिनुपर्छ। भने उसले के गर्छ भने प्रेजेन्ट विश्वमा भएका प्रेजेन्ट फुटबलको एक्टिभिटीहरू दिमागमा लिएर आउँछ उसले होइन, टेक्निकहरू ट्याक्टिक्सहरू लिएर आउँछ उसले नि, अनि आएर आफ्नोमा एप्लाई गरिदिन्छ खेलाडीहरूमा, गर्दाखेरि अनि राम्रो हुन्छ। एउटा यो भयो। अर्को कुरो के हुन्छ भने स्पोर्ट्स साइन्सको प्रयोग गर्नु पऱ्यो। हामी कहाँ स्पोर्ट्स साइन्स छैन। जर्मनहरूमा तपाईँको कस्तो हुन्छ भने म त 3 वर्ष जर्मन बसेर आएको मान्छे होइन, जर्मन बसेर पढेको मान्छे होइन, तपाईँको कस्तो भने स्पोर्ट्स साइन्सको त जिरो त प्रयोगै छैन। स्पोर्ट्स कोठैमा तपाईँको चाहिँ साइन्टिफिक तरिकाले फुटबल खेलाइन्छ उनीहरूले, साइन्टिफिक कम्प्युटरबाट फुटबल खेलाइन्छ उनीहरूले, कम्प्युटर। अब त्यो चिजहरू त जर्मन सरकारलाई रिक्वेस्ट गरेको खण्डमा उनीहरूले सामग्री भए 2 करोड रुपियाँ पर्ला टोटल, के हो उसको लागि? के पनि भएन नि त। त्यो सबै स्पोर्ट्स साइन्सहरू फुटबलमा प्रवेश गराउनु पऱ्यो, हामीले गराउनु पर्छ।
अब तपाईँले योजनाको कुरा गरिरहनु भएको छ नि, त्यो योजनाको कुरा कसरी कार्यान्वयनमा लैजाने म पछि सोध्छु तपाईँलाई, म एकदमै छोटो जवाफ माग्छु तपाईँबाट।
हजुर
नेपाली फुटबलरहरू जो विमल घरती मगर जस्ता स्टारहरू नेपालमा जन्मिरहेछन्, यतिको खेल्न सक्ने खेलाडीहरू त्यही छिमेकी देश इन्डियामा सम्म छैनन् है, एकाध होलान्, तर रेसियोमा विमल जस्ता खेलाडीहरू बिकेर इन्डियामा जानुपर्ने हो, इन्डियाले हायर गर्नुपर्ने हो त्यहाँको क्लबहरूलाई खेलाउन है। अर्को नवयुग श्रेष्ठ लगायतका खेलाडीहरू छन्, राम्रा खेलाडीहरू छन्, उनलाई किन बाहिरी क्लबहरूमा हामीले नेपालबाट एक्सपर्ट गर्न सक्ने, केही समयका लागि खेल्न पठाउन सक्ने स्थितिको वातावरण किन बन्दैन? यो कसले गर्ने हो त्यो?
त्यो बनाउन सक्नु पऱ्यो। एन्ड त्यसको दायित्व कोचको दायित्व होइन, कोचको दायित्व पनि होइन, खेलाडीको त्यो संस्थाको दायित्व हो, एन्फाको दायित्व हो।
होइन नि त, कोचको दायित्व पक्कै पनि होइन।
एन्फाको डिप्लोमेसी लेभल राम्रो हुनु पऱ्यो, कन्ट्री टु कन्ट्रीको रिलेसन राम्रो हुनु पऱ्यो नि त नि। Not only तपाईँको इन्डिया नै किन, तपाईँको किन थाइल्यान्ड किन हुँदैन, इस्ट एसियन कन्ट्री किन हुँदैन, जहाँ पनि हुनसक्छ होइन।
जहाँ पनि जुनसुकै देशमा पनि
तपाईँको त्यो भियतनाम पनि त राम्रो टिम छ नि त फुटबलको चाहिँ, राम्रो छ नि भियतनाम पनि होइन।
पक्कै पनि।
भन्दाखेरि यस्तो कन्ट्रीहरूमा चाहिँ के हुन्छ भनेदेखि हाम्रो खेलाडीलाई पठाउनु पर्छ क्या। विमल not only मैले भनेको विमल, तपाईँको हाम्रो खेलाडीमा अहिले जुन प्रकारको जितेर आएका छन् नि, त्यसको अझ कन्फिडेन्स लेभल हाई गर्नको लागि चाहिँ के हुन्छ भनेदेखि हामीले यो चाहिँ दक्षिण पूर्वी एसिया टिमहरूमा गएर चाहिँ तिनीहरूलाई म्याच एक्सपोजर दिइरहनु पऱ्यो त्यहाँ। त्यो दिएपछि त्यो टिमको पऱ्यो हारोस्, त्यहाँ 5 गोल हारोस् केही फरक पर्दैन होइन, तर पनि के हुन्छ त्यसको मोटिभेसन लेभल हाई भएर आउँछ र नि, अनि हाम्रो खेलाडीले सागमा पनि राम्रो खेल्छ, जेमा पनि राम्रो खेल्छ। यो चिज हुनु पऱ्यो।
पक्कै पनि।
खालि हामी चाहिँ के हुन्छ भने यही सराउन्डिङ कन्ट्रीसँग चाहिँ म्याच खेलेर नि आउनेवाला केही पनि छ, हाम्रो लेभलले बलियो भएन।
अब रमेशजी, तपाईँलाई म अर्को प्रश्न राख्न चाहन्छु। तपाईँले भन्नुभएको छ नि एन्फाले योजना ल्याउनु पर्यो है, अन्तर्राष्ट्रिय स्तरका खेल नेपालमा खेलाउन सक्नु पर्यो है, अन्तर्राष्ट्रिय स्तरका खेलमा नेपाल भाग लिन सक्ने वातावरण बनाउनु पर्यो, योजना विहीन हुनु भएन एन्फा, तपाईँले भनिरहनु भएको छ।
यस बनाउनु पऱ्यो। हो भएन। हो
योजना ल्याउनका लागि पैसा चाहिन्छ, रकम चाहिन्छ। सरकारले के गरिरहेछ, सरकारलाई कसरी हेर्नुहुन्छ तपाईँ? सरकारले दिएको छ पैसा?
म सरकारलाई हेर्दै हेर्दिनँ, म सरकारलाई हेर्दै हेर्दिनँ। म सरकारको मुख ताक्यो भने जिरो पनि हुँदैन नेपालमा, के पनि हुँदैन।
ए है,
सरकार त भूकम्पको मारमा परेर अहिले देश नै तहस नहस भएर बसिरहेको छ नि त अहिले होइन।
आहा आहा।
भन्दाखेरि सरकारले आएर चाहिँ ल फुटबलको विकासको लागि 50 करोड रुपियाँ म हाल्छु भने कुनै आएर भन्दै भन्दैन, भन्दै भन्दैन।
तहसनहसको स्थिति हेर्नुहुन्छ भने त दशरथ रङ्गशाला एउटा मात्र त्यो ठुलो स्टेडियम त्यो अवस्थामा छ, खेल्नै नसक्ने अवस्थामा छ होइन।
त्यो अवस्थामा छ भने अब के हुन्छ भनेदेखि तपाईँको हामी कहाँ के चिज छैन भने नि,
अर्को रङ्गशाला बनाउन जग्गा पाइएको छैन, यो स्थिति छ।
होइन त्यो पनि होइन, हामी कहाँ के चिज, हामी कहाँ मार्केटिङ एन्ड प्रमोसनल एक्टिभिटी छँदै छैन। फुटबलको मार्केटिङ गर्नु पर्यो, फुटबलको मार्केटिङ गर्नु पर्यो भन्ने मतलब कस्तो भने फुटबलको मार्केटिङ जहाँ गरिन्छ त्यहाँ स्पोन्सरहरू आउँछ नि हामी कहाँ त होइन।
ओके पनि।
तपाईँले ग्ल्यामर दिनु पर्यो, तपाईँको प्रमोसनल एक्टिभिटी दिनु पर्यो। दिएपछि तपाईँ के भन्छ भनेदेखि जसरी इन्डियामा त्यत्रो अहिले जुन म्याच भइरहेको छ इन्डियामा हुँदाखेरि त्यत्रो ग्ल्यामर डेभलप गरिदिएपछि स्पोन्सरहरू आएर खेले नि, तपाईँको स्पोन्सर आएर चाहिँ के भन्छ भने पैसा बर्साइरहेको छ भने जस्तै हामी कहाँ किन नेपालको मात्रै मुख हेर्ने
गजब गजबको हो हो हो। इन्डियामा हेर्नुहोस् न, आइएसएल खेल खेल्दाखेरि एउटा क्लबलाई हिरो हिरोइनहरूले किनेको छ है, क्रिकेट क्षेत्रतिर लागेका क्रिकेटरहरूले आएर व्यावसायिक रूपमा फुटबलमा लगानी गरिरहेछन्।
अन्त? अनि हामीले फेरि के भन्छ भनेदेखि नि हामीले सिर्फ नेपाल मात्रै नहेरौँ न, हामीले इन्टरनेसनल मार्केट ग्लोबल मार्केटमा जाउँ हामीहरू, त्यसरी आओस् न, सबैजना आओस्, हामी कहाँ त्यो इन्भाइरोमेन्ट चाहिँ एन्फालाई डेभलप गर्नुपर्छ।
हो, ग्ल्यामरको कुरा पनि नेपालमा कमै छ। अनि त्यो पूर्वाधार पनि एन्फाले नै गर्नुपर्ने सबै।
एन्फाले होइन पूर्वाधार के हुन्छ भनेदेखि ठुलो लगानी हुन्छ पूर्वाधारमा। हेर्नुहोस् पूर्वाधारमा के भन्छ फुटबलले एन्फाले सकेसम्मको चाहिँ उसले चाहिँ पाँचै विकास क्षेत्रमा आफ्नो स्टाइलले चाहिँ गोल प्रोजेक्ट अनुसार गरिरहेको छ। त्यो नै पर्याप्त होइन क्या, त्यसको लागि सरकार लाग्नुपर्छ। सरकारले चाहिँ के भन्छ भने आफू नसक्यो भने विदेशी जाति राष्ट्र बोलाउनु पर्यो। जसरी सात बाटो कम्प्लेक्सलाई चाइनिजहरूले बनाइदिएको हो, यो सब चाइनिजले बनाइदिएको त होइन, होइन।
हो हो हो।
रङ्गशालाको तपाईँको ट्र्याक, टाटन ट्र्याक जुन पर्छ चाइनिजले बनाइदिएको, त्यो लाइटहरू साउन्ड सिस्टम चाइनिजले बनाइदिएको यो होइन। अब भन्दाखेरि के भन्छ भनेदेखि हामी आफूले सक्दैनौँ भनेदेखि सरकारले स्पेसल रिक्वेस्ट सम्बन्धित कन्ट्रीहरूलाई गर्नु पर्यो। गरेपछि के हुन्छ भनेदेखि स्टेडियम पनि बनाउनु पर्यो, ठाउँ ठाउँमा स्टेडियम, पाँचै विकास क्षेत्रमा व्यापक राम्रो राम्रो स्टेडियम बनाउनु पर्यो। हिजोभन्दा आजभन्दा भोलि विकास त हुनु पऱ्यो नि त। अनि यिनीहरूले कसरी आश गर्ने, कसरी खेलाडीले आश गर्छ, ए राम्रो छ है अब त राम्रो छ। नवलपरासीमा चाहिँ के भन्छ भने हाम्रो स्टेडियम बन्न लागेको छ, विशाल ठुलो स्टेडियम बन्न लागेको छ। अनि उसले पनि पछि गएर म पनि के भन्छ भने एकाडेमी खोल्छु भन्छ उसले पनि फुटबलको। यस्तो किसिमको इन्भाइरोमेन्ट, पोजिटिभ इन्भाइरोमेन्ट डेभलप गर्नु पऱ्यो एकातिर। अर्कोपट्टि खेलाडीको लागि भविष्य सुनिश्चित गर्नु पनि वातावरण डेभलप गर्नु पऱ्यो।
तपाईँले भनेअनुसार चाहिँ जहाँ इच्छा त्यहाँ उपाय, इच्छा चाहिँ पहिला जाग्नु पर्यो।
हो जानु पऱ्यो,
एन्फामा म यो गर्न सक्छु भन्ने चाहना मात्रै हुनु पर्यो, सपोर्ट चाहिँ चारैतिरबाट आउँछ, सरकार पनि बाध्य हुन्छ त्यहाँ गर्न, होइन है?
हुनु पऱ्यो। आउँछ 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 आउँछ, अहिलेसम्म आएकै छ नि। तपाईँको म एउटा सानो उदाहरण दिन्छु।
तपाईँको यो पेप्सीले जुन प्रकारको इन्भेस्ट गर्यो नि पहिला, केशव स्थापितजी हुनुहुन्थ्यो त्यहाँ खेलकुदमा, अनि गणेश थापाजी आउनुभएको थियो। पेप्सी के भने हामीलाई त्यो फुटबल जहिले पनि फुटबल आउँछ 10 लाख 12 लाख 15 लाख मात्रै माग्छ, खेलकुदमा पैसै हुँदैन थियो होइन। अब स्पोन्सर गर्नुपर्छ भने पेप्सीमा गएर रिक्वेस्ट गऱ्यौँ सबैले हामीले गरेपछि के भन्छ भने पेप्सीले के भन्छ भनेदेखि अनि 2.5 करोड रुपियाँ त्यो बेलामा स्पोन्सर गर्ने भयो। त्यहाँदेखि चाहिँ के भन्छ भने स्पोन्सर चाहिँ के भन्छ पेप्सीले सुरु गरेपछि स्कुल लेभलमा सुरु गरे उसले होइन, कोकले चाहिँ गरेको होइन। भन्दाखेरि के भन्छ त्यहाँबाट चाहिँ स्पोन्सर डाइभर्ट भयो, ग्ल्यामर दियौँ हामीले गएपछि, अनि त्यसको फन्डिङहरू भयो भने के राम्रो टुर्नामेन्ट भयो भन्दाखेरि हामी सिन्सियर हुनु पऱ्यो। खेल्यो खायो, संस्थाले पैसा पायो, अब भागिदियो त्यसपछि।
रमेशजी, मैले यहाँनिर रोक्छु तपाईँलाई, समय सकिन लाग्यो। उपेन्द्र माझी, तपाईँ देश विदेशमा खेल्न जानुहुन्छ, विशेष गरेर विदेशका स्टेडियमहरू हेर्नुहुन्छ, त्यहाँका खेलाडीहरूको तयारी हेर्नुहुन्छ, तिनीहरूलाई दिने ब्याकअप हेर्नुहुन्छ, राम्रोसँग नजिकबाट हाम्रा खेलाडी तपाईँहरूको अवस्था दाँच्नुहुन्छ, तुलना गर्नुहुन्छ, नेपालभित्रको पूर्वाधारको अवस्था जीर्ण देख्नुहुन्छ, कस्तो लाग्छ यहाँबाट? यो अवस्थाले हामी कतिसम्म माथि जान सक्छौँ? यो कति ठुलो चुनौती हो?
यो चाहिँ तपाईँले सरकारले चाह्यो भने यो कुनै ठुलो चुनौती होइन जस्तो लाग्छ मलाई। किन भन्दाखेरि अस्ति हामी बङ्गबन्धु कप जुन जितेर जुन सेलिब्रेसन गर्यो स्टेडियममा, त्यो स्टेडियममा सेलिब्रेसन गरेर भोलिपल्ट हामी यहाँ आयो, एयरपोर्टबाट हामी सिधै रङशाला जाँदाखेरि रङशालाको त्यो हालत देखेर हामीलाई आँखाबाट आँसु आयो। अब हामीले यो ठाउँमा कसरी अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू गर्छौँ, के आशा गर्ने फुटबलको स्पोर्ट्सको के आशा गर्ने? तपाईँको एउटै रङ्गशाला छ, दोस्रो रङ्गशाला, त्यसको अवस्था एउटा घाँस न घाँस छ, सबै त्यो मर्मत छ, भुइँचालोले चर्केको छ, खै त सरकारको ध्यान हुनाले अब यदि हामीले स्पोर्ट्स, हामीले फुटबल डेभलप गर्ने भने हामीसँग स्टेडियम खै त?
तपाईँहरूलाई के लागिरहेछ? तपाईँहरूलाई लागेको छ हो सरकारले पटक्कै ध्यान दिएन यो क्षेत्रतिर, सरकारले चासै राख्दैन
एकदमै सरकारले अब मेरो विचारमा चाहिँ यो सरकारले चाहिँ यो खेलकुदमा प्रायोरिटी नै राखेको छैन जस्तो मलाई लागिरहेको छ अहिले। किन भन्दाखेरि हेर्नुहोस् है, अब यो
है? खेलकुदबाट पैसा मागिरहेछन्, अलिकति देऊ न त, बजेट छुट्याइदिउँ, त्यसपछिको किचकिच सकिन्छ जसरी व्यवहार भए जस्तो देखिन्छ।
मन्त्रीमण्डल तपाईँको मन्त्रीमण्डल गठन गर्दाखेरि हेर्नुहोस् है, सबैजनाको मन्त्रीहरूको ताक चाहिँ ठुल्ठुलो मन्त्रालयमा हुन्छ, केही नपाइसकेपछि लास्टमा खेलकुद मन्त्रालयसँग चाहिँ आउँछन् होइन दाइ है।
खेलकुद अनि विज्ञान तथा वातावरण प्रविधि मन्त्रालयतिर।
भनेपछि हेर्नुहोस् न, प्रायोरिटी हेर्नुहोस् न, भनेपछि यसले पनि थाहा हुन्छ कि राज्यले, किनभने स्पोर्ट्स भनेको अरू देशमा हेर्नुहोस् त यस्तो तपाईँको स्पोर्ट्सलाई चाहिँ नि प्रायोरिटी दिन्छ, किनभने स्पोर्ट्स भनेको यस्तो एउटा चाहिँ नि निकाय हो जुन निकायमा चाहिँ सम्पूर्ण युवाहरूको इन्भल्भमेन्ट हुन्छ होइन। एउटा चाहिँ स्पोर्ट्सको माध्यमबाट एउटा राष्ट्रलाई भनौँ न, अहिले जस्तै एउटा चाहिँ देशलाई नै एउटा गौरवान्वित गरेको छ एउटा बङ्गबन्धु जितेर, त्यो कसले भन्दाखेरि फुटबलले हो र स्पोर्ट्सले हो। देशलाई अन्तर्राष्ट्रिय लेभलमा हामीले चाहिँ शिर ठाडो पार्न सक्ने क्षेत्र भनेको नै स्पोर्ट्स हो।
हो,
यस्तो एउटा चाहिँ नि पावरफुल चाहिँ यो क्षेत्र हो, त्यसलाई पनि
पक्कै पनि हो नि। जब नेपाली टिम खेल्न जान्छ विदेशमा, विदेशी भूमिमा अन्तर्राष्ट्रिय टिम खेलिरहेछ, यहाँ बसेर राष्ट्रपतिले पनि बडो चासो दिएर हेर्नुहुन्छ, प्रधानमन्त्रीले पनि चासो दिएर टिभी हेर्नुहुन्छ, गोल हान्यो भने उफ्रिनुहुन्छ होला पनि है, हामी त त्यहाँ सँगै परेका छैनौँ।
हजुर हजुर
अनि जित्यो भने हतार हतार बधाई पनि दिनुहुन्छ, उहाँहरूमा कम्पिटिसन हुन्छ, पहिला कसले बधाई दिने, अनि सकिन्छ
सकियो त्यसमा, सकियो।
सकिन्छ।
है। यो जस्तो लाग्दो कुरा आएको छ, तर आशै मार्ने अवस्था त होइन है, जहाँ पनि सम्भावनाका दियोहरू बलिरहन्छ। विमल, एकातिर दुवैतिर दुईजना सिनियरहरूले सरकारलाई गाली गरिरहँदाखेरि नेपालको खेल क्षेत्रमा सरकारले चासो दिएन, बडो उद्वेग लाग्दो भइरहेको छ भनिरहँदाखेरि तपाईँ त भविष्य नै यही फुटबलमा खोजेर हिँड्नुभएको मान्छेलाई चाहिँ कस्तो फिल हुन्छ?
मलाई चाहिँ अब म लगायत अब एउटा फुटबल प्लेयर होइन, जो तिनीहरूले चाहिँ एउटा फुटबल क्यारियरमा हिँडिरहेको छ, भविष्य चाहिँ फुटबलमा बिताइरहेको छ भनेपछि, तिनीहरूले सोचिरहेको छ भनेपछि त्यो एउटा चाहिँ सरहरूले भनेको पनि ठिक हो। मैले चाहिँ होइन त्यो जुन सरकारलाई गाली गरिराख्नु भएको छ, त्यो सरकारलाई जुन त्यो दोष देखाइराख्नु भएको छ, त्यो त म नि यसमा चाहिँ एउटा म नि घुलमिल हुन चाहन्छु कि म नि सरकारलाई चाहिँ एउटा दोष दिन चाहन्छु, किनकि एउटा फुटबल प्लेयरले चाहिँ एउटा फुटबलमा चाहिँ क्यारियर बनाउँछु भनेपछि त एउटा सरकारले नि केही हेरिदिनु पऱ्यो, एन्फाले नि केही हेरिदिनु पऱ्यो होइन। त्यसमा चाहिँ मलाई चाहिँ एउटा आफूलाई चाहिँ त्यो चाहिँ फिल भइरहेको हुन्छ, जुन एउटा चाहिँ मैले अहिले चाहिँ म फुटबल खेलिरहेको छु होइन, पछि चाहिँ के गर्ने भनेर चाहिँ त्यो चाहिँ आफूलाई चाहिँ घरिघरि चाहिँ फिल भइरहेको हुन्छ, जुन प्लेयरलाई नि, जुन नेपालको प्लेयरहरू सबैलाई चाहिँ फिल भइरहेको हुन्छ। त्यसमा चाहिँ एउटा सरकारले चाहिँ के हेरिदिनु पऱ्यो भनेर चाहिँ म नि एउटा चाहिँ उठाउँछु जस्तो लाग्छ।
सरकारले विशेष ध्यान दिनु पर्यो यो क्षेत्रमा।
हजुर हजुर, विशेष
अझै पनि म विमललाई एउटा अन्तिम प्रश्न सोध्छु, समय सकियो भन्ने मलाई भइसकेको छ, थप के गर्नुपर्छ तपाईँहरू जस्तो युवा खेलाडीलाई उत्साहित बनाइराख्न र यो खेल क्षेत्रमा टिकाइराख्नका लागि कसले के गर्नुपर्छ छोटकरीमा?
यो चाहिँ भनौँ न एउटा मेन चाहिँ एउटा फेसिलिटी दिनु पऱ्यो, फेसिलिटी होइन, जुन एउटा प्लेयरको नि मनोबल बढोस् होइन, प्लेयरको नि मनोबल बढोस्।
त्यो फेसिलिटी भनेको कस्तो कस्तो फेसिलिटी?
फेसिलिटी भन्नुलाई अब जुन एउटा इन्भाइरोमेन्ट छ अहिलेको होइन, यो इन्भाइरोमेन्ट चाहिँ सरकारले चाहिँ हेरिदिनु पऱ्यो क्या एउटा खेल यो होइन, फुटबल खेलेपछि यिनीहरूले कसरी हिँड्छ होइन, त्यही अनुसार हामीले नि मेन्टेन गर्नु पर्यो।
अथवा कसरी जीविका चलाउँछन् यिनीहरूले, देशका लागि खेलेका छन्, यिनीहरूलाई देशले के गर्ने भनेर।
हजुर, जीविका चलाउनु, हजुर अवश्य, हजुर यही अनुसार चाहिँ सरकारले नि एउटा हेरिदियो भने चाहिँ अब प्लेयरहरूको नि एउटा मनोबल बढ्छ कि, हामीले नि ल पछि गएर चाहिँ हाम्रो नि मनोबल बढेर चाहिँ हाम्रो नि गेम चाहिँ त्यही अनुसार गइरहेको हुन्छ। जुन हाम्रो अन्डर 19मा चाहिँ एउटा त्यो हल्का मनोबल भयो भने बढाइदियो, जुन हामीले अन्डर 19 उपाधि जितेर चाहिँ हल्का होइन पैसा सैसा दिएर चाहिँ त्यो खेलकुद परिषदले चाहिँ बढाइदियो भने चाहिँ अहिले नै हाम्रो चाहिँ मनोबल बढिरहेको छ। यही अनुसार चाहिँ लाग्नु पऱ्यो। जुन अझै यतिले नि पुगिरहेको छैन जस्तो लाग्छ मलाई चाहिँ। जुन एउटा क्लोज क्याम्प नि भइरहेको छैन, हाम्रो चाहिँ मेन चाहिँ ट्रेनिङहरू पनि राम्रोसँग भइरहेको छैन। जुन बाहिरतिर लर गएर नि ट्रेनिङ गराउनु एउटा वातावरण चाहिँ बनाइदिनु पऱ्यो भनेर चाहिँ म भन्नु।
हस् हस्, धन्यवाद। हाम्रो यो बहसबाट तपाईँहरूका गुनासाबाट सम्बन्धित पक्षका आँखा खोल्नेछन् र यो क्षेत्रलाई विशेष प्राथमिकतामा राखिनेछ। यसका लागि हाम्रो तर्फबाट पनि पहल जारी रहनेछ। कार्यक्रममा आइदिनु भयो यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद र बाँकी सफलताका लागि कामना पनि।
धन्यवाद।
हवस् त, आजको कार्यक्रम सरोकार यति नै। कार्यक्रमका बारेमा कुनै जिज्ञासा र कुनै प्रतिक्रिया भए sarokaar@kantipurtv.com लेखी पठाउनुहोला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।